अनि म कतार रोजगारमा गएँ 62मा, कतार 2 महिना बसेँ।
हजुर।
त्यो गणतन्त्र मार्ग भनेर 2 किलोमिटरको लागि 2 करोड 70 लाखको काम अब गर्नुपर्नेछन्। बाटाहरूको कामहरू हामी अथाह गर्दैछौँ। वडा स्तरीयबाट चाहिँ धरान महानगरपालिकातर्फ यहाँले जिज्ञासा प्रश्न राख्नुभयो, धन्यवाद।
हजुर। हजुर हजुर।
स्थानीय सरकार सञ्चालन ढिलो बन्यो, यता काम गर भन्यो, कुर्सीमा बसेर काम गर्नु पऱ्यो।
बनियो। पर्यो।
स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 3 को दफा 16 भन्दा फरक ढङ्गले काम गरेको हुँदाखेरि धरान विवादित परेको छ। धरान नगर प्रमुखले महाशाखा प्रमुख र सङ्घीय प्रतिनिधि नगर प्रमुख स्तरीय निर्णयबाट काम सञ्चालन काम सुरु हुनेछ, काम गरिनेछ, बैठकमा पछाडि अनुमोदन गरिनेछ, होइन भने नगरसभाबाट त्यसलाई अनुमोदन गरेर लानेछ भने म भन्दैछु
हजुर। रूपमा भन्नुभएको छ। मैले भनेको कार्यपालिका बैठक राम्रो र सही ढङ्गले चल्न नसक्नु भनेको जनतामाथि गरिएको अपराध हो कि होइन?
हजुर। अनि म हजुर त्यहाँ छिर्दैछु, हुन्छ त त्यहाँ भन्नुभयो।
मैले भन्नु हजुर
अनि अर्को बैठकमा उहाँले बोलाउनु भएन, नभएपछि उहाँ एकैचोटि प्रस्ताव ल्याउनुहुन्छ। जनजाति आदिवासी प्रतिष्ठान ऐन 2058 छ नि त, त्यहाँ चाहिँ जात जाति सहितको सम्बोधन गरेको संविधान अहिले बनिएको छ।
छ।
वडा नम्बर 15 भन्नुहोस् तपाईँ, 3295 मत 15 वडाको जनताले मत हालेको छ।
हो।
आज सर्वे गर्नुहोस् त, त्यहाँ हामीले बेकार मत हाल्यौँ भनेर उहाँलाई भन्दै त्यसो नगर, म त्यसो नभन्नुहोस् है, उहाँ जनप्रतिनिधि अब 2 वर्ष बाँकी छ भनेर म भन्दै हिँड्दैछु। हामी काम गर्नु आएको, जनताको सेवा गर्नु आएको सेवक हो। गन्दाखेरि पार्टी एमाले, काङ्ग्रेस, माओवादी र राप्रपा चारजना स्वतन्त्र 5जना मात्रै छ।
राम्रो
हेर्नुहोस्, नगर प्रमुखले एक्लै खेद्ने पाल्नु छैन। हेर्नुहोस्, अहिले श्रमको पिता भनेर चिनिन्छ भने उहाँलाई हामीले एकलौटी पेरेर लाने, छेउमा लाने काम गरेका होइन पत्रकार छु।
तपाईँको हिसाबले, तपाईँ अध्यक्षज्यूको हिसाबले, तपाईँ नरेश कुमार इवारम होइन, तपाईँ वडा सरकारको हिसाबले तपाईँहरूको नगर प्रमुख कस्तो किसिमको जनप्रतिनिधि हो, तपाईँ कस्तो लाग्छ?
हजुर हजुर। अब म हजुरलाई भनौँ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगको वडाध्यक्ष, मेयर, गाविस अध्यक्षहरू भनेका चाहिँ हिजो एकात्मक काल अथवा प्रजातान्त्रिक कालको नगर प्रमुख, गाविस अध्यक्षहरू, वडा अध्यक्षहरू हुनु हुँदैन। ललितपुर महानगरपालिकाको श्रीबाबु महर्जन भन्ने उहाँको काम गरे, उहाँ हिजो 49-54को वडाध्यक्ष अनि 74 र 79को मेयर, उहाँ कहीँ बोल्नुहुन्न।
दोस्रो पटक जित्नुभएको पनि। ओहो। मेयर।
काठमाडौँ महानगरपालिका मेयरले नगरेको होइन, गरेकै हो, एकअर्कामा आलोचना गर्दैनौँ।
ओहो।
धरान महानगरपालिकामा हाम्रो नगर प्रमुख जो हाम्रो चाहिँ नगर श्रम पिता, एउटा थिम उहाँले उत्कृष्ट स्थानमा पुगाउनु भएको छ, श्रम गर्ने हो।
ओहो।
तर नगर प्रमुखले हजुरले भनौँ एउटा स्थानीय तहमा न्यूनतम 31वटा सम्म कार्यविधि बनाउनुपर्छ, ऐन बनाउनुपर्छ।
पर्यो।
आज कतिवटा ऐन छ, यो मलाई संसारले हेरिरहनु भएको छ।
कतिवटा छ तपाईँले भनिदिनुहोस् न तपाईँहरू।
धरान महानगर म हात जोडेर संसार भइरहेका नेपाली दाजुभाइ सम्पूर्णलाई आदरणीय मिडियाकर्मी सबैलाई हात जोडेर भन्छु, अब चोकमा गफ गरेर म यो खुवाउँछु, यो दिन्छु, यो गर्छु भनेर कुरौटेलाई मत दिनु हुँदैन। उहाँमा के देखियो भने कानुन अलि अध्ययन नगर्ने पो देखियो कि, अनि संविधानलाई सङ्घीय सरकारलाई गाली गर्ने, प्रदेश सरकार मान्दिनँ भन्ने। यसो गर्दा हामी जनप्रतिनिधि, उहाँ मेयर, हामी वडाध्यक्ष, हामी टिमै हौँ। उहाँ काम गर्ने व्यक्ति नै हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, उहाँ के अरे भने काम नलाग्ने भन्नै सक्दिनँ म, हाम्रो आदरणीय उहाँ मेयर नगर प्रमुख हुनुहुन्छ। तर उहाँमा के चाहिँ हुनु पर्यो भने घमण्ड हुनु भएन।
कुनै कार्यक्रम छ त्यो होइन, कार्यक्रममा हजुरले हजुरको नगर प्रमुखलाई हर्क, तर्क, थर्क, नफर्क यो चारवटा शब्द भन्नुभएको छ। यो के थियो अध्यक्ष?
यो चाहिँ मैले भने
खासमा कतादेखि कुन मानसिकताले कतिवटा केमिकल मिसेर आएको शब्द हो यो? अलिक हजुर हजुर।
अनि केमिकल होइन, मैले तपाईँलाई यी रोकिहालेँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मर्म अनुसारको यात्रा गरौँ, गणराज्यलाई पक्ष पोषित गरेर जानुपर्छ, हामी एकात्मक युगमा नजाउँ।
त्यसरी सार्वजनिक ठाउँमा तपाईँले त्यो भाषालाई त जनताले अलिकति अर्कै तरिकाले बुझ्छन्। अहिले तपाईँले जुन तरिकाले बुझाउनु भयो त्यसरी त पक्कै बुझेनन्। यसरी नै बुझाएर भन्नुभएको भए अलिक राम्रो हुन्थ्यो कि के लाग्छ अध्यक्ष?
यस्तो छ।
आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। यति बेला तपाईँहरूले स्क्रिनमा देखिराख्नु भएको छ धरान उपमहानगर 15 नम्बर वडाको अध्यक्ष हुनुहुन्छ आदरणीय नरेश कुमार इवारम। उहाँसँगको विशेष संवादमा जोडिएको छु। संवाद कस्तो लाग्छ र पूर्ण रूपमा भिडियो सुनेर आफ्नो प्रतिक्रिया पनि छोड्न नभुल्नुहोला भन्दै हाम्रो अध्यक्षज्यूलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्कार अध्यक्ष।
धन्यवाद। देवाङ राई अनलाइन मिडिया माङसेबुङ इलामबाट चाहिँ नै मलाई यो अवसर दिनुभयो। सम्पूर्ण देवाङ राई अनलाइन मिडिया हेर्नलाई चाहिँ नि त्यो मिडियामा संलग्न हुन चाहनुभएका आधुनिक देश विदेशमा रहनुभएका नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूलाई म धरान महानगरपालिका वडा नम्बर 15 को वडाध्यक्ष 74बाट 78 र 79बाट अब 83सम्मको लागि अहिले 8 वर्षको यात्रामा छु र म धरान महानगरपालिका 15 नम्बर निराजन टोलमा बस्छु। म नरेश कुमार इवारम। धन्यवाद हजुर।
अध्यक्षज्यू आराम कुशल ठिकठाक हुनुहुन्छ अध्यक्षज्यू?
अहिलेसम्म ठिकै छु हजुर। म
यो सामाजिक र राजनीतिक रूपमा या सामाजिक र राजनीतिक जीवनमा चाहिँ तपाईँ कति स्वस्थ या कति आराम हुनुहुन्छ अध्यक्ष?
मेरो यहाँले चाहिँ सोध्नुभयो, धन्यवाद। म एउटा अवसर पनि हो।
हजुर।
चाहिँ नि म 2019 सालमा जन्म भयो, ताप्लेजुङ जिल्लाको सिनाम, हाल श्रीजङ्गा गाउँपालिका वार्ड नम्बर 1 मा जन्म भई मैले शिक्षा त्यही सिनाम माविमा अध्ययन गर्दा गर्दै 2036 सालको जन्म सङ्ग्रहमा हामी चाहिँ नि परिवर्तनकामी भएर विद्यार्थीमा अनुराग प्राकबाटै राजनीति सुरु गरेर म त्यतिखेर 16 वर्षको यात्रामा थिएँ। अनि 35 सालमा प्रारम्भिक कमिटीको सदस्य भएर 36 सालको त्यो परिवर्तनको निमित्त हामी अगाडि बढ्यौँ। त्यस पछाडि निर्वाचन बहुदल र निर्दलको निर्वाचन भयो, बहुदल पक्ष पराजित भयो, हामी बहुदल पक्षको थियौँ। र त्यो पछाडि 37 साल जेठमा मलाई तत्कालीन मेची अञ्चलाधीश दानबहादुर शाहीबाट हामी सिनामबाट 39जनाको लिस्टमा चाहिँ पऱ्यौँ। हामी चाहिँ के भने सर्वस्व हरणमै लिस्टमा बाँडेको थियो, काटेको थियो र हामी मेरो लगायत टिमहरू म भारत गएँ।
हजुर हजुर।
39बाट म चाहिँ नि के अरे 37बाट 39 सालसम्म सिक्किम, भुटान, भारत हुँदै झापा आएँ। झापा पछाडि फेरि अब रोजगारको क्रममा बाँच्नु पनि पर्यो।
हजुर हजुर।
अनि पञ्चायतकालमा बडो चाहिँ समस्यासँग जुझ्दै लड्दै गाडी लाइनमा प्रवेश गरेर लुकीछिपी गर्दै मैले चाहिँ नि 46 साल चैत्र 24 गतेसम्मको दिनहरू बिताएँ।
हजुर।
46 सालको चैत 24 गते पछाडि प्रजातन्त्र स्थापना भयो।
हजुर।
त्यो पछाडि म राजनीतिक पार्टीमा रहेको तत्कालीन अनुराग माले सङ्गठनमा आबद्ध, यहाँ कमिटीमा आबद्ध हुँदै यहाँ गाडी लाइनमा काम गर्दा गर्दै गाडी ठेक्का लिएर व्यवसाय गर्न सुरु गरेँ।
हजुर हजुर।
र त्यस पछाडि मैले 50 सालबाट गाडी आफै ठेक्का लिँदै 4-5वटा गाडी चाहिँ नि बनाएँ मैले। यो चाहिँ नि ब्याजमा, महँगै ब्याज भए तापनि ब्याजमा गाडी लिएर सञ्चालन गर्दा गर्दै न्युरानीको नामबाट, स्वयम्भू ट्राभलको नामबाट सञ्चालन गरेँ। काँकडभित्र धरान, राजविराज धरान गरेर विराटनगर धरान गरेर यातायात पनि सञ्चालन गरेँ। 5वटा गाडीसम्म थिएँ।
हजुर हजुर।
अब ब्याज तिरिन्जेल साहुले राम्रै गरिरहेको थियो।
हजुर।
त्यो पछाडि परिवर्तन हुँदै हुँदै गए पछाडि ठुला गाडीहरूलाई विस्थापित गर्ने युग यात्राहरू आएर सञ्जीवनी गाडी आइसके पछाडि हाम्रा ठुला गाडी विस्थापित हुँदै गए पश्चात मैले 59बाट गाडी यातायातहरू छोड्नु पर्यो।
हजुर हजुर।
अनि राजनीति त्यतिखेर म बिचमा पार्टी वडा कमिटीको सचिव भएँ। 2047 सालबाट नेकपा एमाले हुँदाखेरि म सचिव भएँ 15 नम्बर वार्डको।
हजुर हजुर।
51सम्म नेकपा एमालेको सचिव भएर चलाए पछाडि 58 पछाडि नगर कमिटीको सदस्य भएँ।
हजुर हजुर।
अनि 59 पछाडि गाडीको व्यवसाय छोडेर 63देखि म सहकारी व्यवसायमा लागेँ।
हजुर।
गोर्खा बचत सहकारी संस्था भनेर 59मा दर्ता गरेका संस्थामा सदस्य भएर काम गर्दै गएँ, व्यवसाय गर्दै गएँ। मेरो एक चरण यातायातको छोडेर सहकारी व्यवसायमा लागेँ।
हजुर।
र त्यो पछाडि म व्यवसायको क्रममा अलिक विस्थापित हुँदै गएपछि यातायात व्यवस्था भएपछि म कतार गएँ।
हजुर हजुर।
कतार 2062 सालमा म गाडी लाइनकै भएपछि मेरो गाडीकै लाइसेन्स थियो।
हजुर हजुर।
मैले गुरुजीहरू पनि उत्पादन गरेँ, धेरै स्टाफहरू उत्पादन गरेँ। अनि समयअनुसार यातायात व्यवसायमा त्यो विस्थापित हुने अवसर आयो ठुला गाडीहरू गइसकेपछि।
हजुर।
अनि म कतार रोजगारमा गएँ 62मा। कतार 2 महिना बसेँ।
हजुर।
हामीलाई लगेको कम्पनीहरू त्यहाँ थिएन। अनि म फेरि एम्बासीमा रिपोर्ट गरेर फर्केर आएँ। त्यो पछाडि फेरि मैले सहकारी व्यवसायमा लागेर सहकारीको चाहिँ नि धरानको समन्वय समितिको संयोजक भएर जिल्ला सहकारी सङ्घको सञ्चालक सदस्य 66बाट सुरु भयो।
हजुर हजुर।
अनि त्यो पछाडि 68 सालमा सहकारी ब्याङ्क धरान शाखाको संयोजक भएँ। पहिलो धरानले नेपालको सहकारीहरूको ब्याङ्क, एकमात्र सहकारी ब्याङ्क यहाँ ल्याउने क्रममा सहकारी समन्वय समितिको संयोजक हुँदाखेरि जिल्ला सहकारी सङ्घ नामक महासङ्घ संस्थाबाट म त्यो ब्याङ्कमा प्रवेश गरेपछि ब्याङ्क म संयोजक भएर स्थानीय सहकारी ब्याङ्कको व्यवस्थापन समितिको संयोजक भएँ म। त्यो चाहिँ नि नेतृत्व गरिरहँदा काठमाडौँ बाहिर नाफा पनि अत्याधिक 72मा कमाउने काम ब्याङ्कबाट गराइयो।
हजुर।
अनि जिल्ला सङ्घको सञ्चालक सदस्य 66बाट सुरु भए पश्चात म चाहिँ नि 2068 पछाडि त्यहाँको सचिव भएँ। अनि सचिव पछाडि फेरि वरिष्ठ उपाध्यक्ष भएँ तपाईँको चाहिँ नि 4 वर्ष। र म 74को निर्वाचनमा पार्टीबाट मलाई टिकट 15 नम्बरको अब पुरानो कार्यकर्ताको हैसियतले र 68मा फेरि निर्वाचन नभएको सङ्क्रमण ताकामा सरकारले 68 सालको सरकारले चाहिँ नि यो नेपालभरि एउटा वडा नागरिक मञ्चको एउटा चाहिँ अवधारणा ल्यायो। त्यो वडा नागरिक मञ्चको अवधारणा आउँदा यो एकताले यो वडा कार्यालय एकतालेमा थियो, तालामुनि चुनावै भयो।
हजुर।
नेकपा माओवादी केन्द्र वैद्य र प्रचण्ड भनेर दुई ग्रुप भएका थिए त्यतिखेर।
हजुर।
त्यतिखेर उहाँहरूमा अलिक विवाद डिबेट भइसकेपछि प्रचण्ड लाइनलाई वैद्य ग्रुपले अस्वीकार गरेपछि एमालेबाट मलाई उम्मेदवारमा सहयोग गरेर दुई मतले म विजय सफल भएर म 68देखि 71सम्म वडा नागरिक मञ्चको संयोजक भएँ यो वडाको। र मैले स्थानीय विकास मन्त्रालय तत्कालीन त्यतिखेर चाहिँ नि काम गर्ने सिक्ने मौका धरान महानगर उप धरान नगरपालिका थियो, मैले त्यहाँ अवसर पाएँ। हुँदै हुँदै राजनीति, सामाजिक संस्थाहरू र चाहिँ नि सङ्घीय सरकारको संरचना, स्थानीय विकास मन्त्रालय तत्कालीनको जिम्मेवारी पनि यसो चाहिँ नि लिएर अनुभव भएको हैसियतले मैले टिकट म रहेको पार्टीसँग मागेँ। म 74को निर्वाचनमा वडाध्यक्षको गणतान्त्रिक युगको वडाध्यक्षको लागि मलाई टिकट दिनुहोस्, म काम गर्छु भनेर मैले माग गर्दा मलाई पार्टीले पत्याएर र 74को निर्वाचनमा बाक्लो चाहिँ नि प्रतिस्पर्धामा 6जना वडाध्यक्ष उठेका थियौँ।
हजुर हजुर। हजुर।
अन्य पार्टीहरू लगायतका ठुला पार्टी नेपाली काङ्ग्रेस, माओवादी छुट्टै छुट्टै लड्दाखेरि मलाई 2400 2400 मत दिएर जनताले 15 नम्बरले विजय गराए। हाम्रो टिमै 5जना, त्यतिखेर 7जनाले विजय गऱ्यौँ, मेयर उपमेयर र यो वडाको वडाध्यक्ष सहितको।
हजुर हजुर।
त्यस पछाडि काम गर्दै गएको क्रममा मैले अब मसँग रहेको अनुभव र अहिले राज्यको पुनर्संरचनाको सिद्धान्त अनुसार अहिले वडामा बजेट चाहिँ स्वीकृति हुनुपर्छ, गाविस वडा नगरपालिका महानगरपालिकाबाट वडागत बजेट जाने भनेर त्यो जुन एउटा चाहिँ 2072को संविधानले अधिकार प्राप्त गरायो, मार्ग प्रशस्त गर्यो। तदनुसार 74को निर्वाचनमा मलाई धरान महानगरपालिकामा हाम्रो नेकपा एमालेको बहुमत थियो। मेयर तारा सुब्बा, स्वर्गीय तारा सुब्बा, मेयर मन्जु भण्डारी, उहाँको पालामा सङ्घीय सरकार जस्तै स्थानीय सरकार, प्रदेश सरकारको त्यो उनीहरूको चाहिँ विङ्सहरू उस्तै उस्तै हुन्छ।
हजुर हजुर। हजुर।
सरकार भनिसकेपछि सङ्घमा पनि त्यही विशेष महत्त्वपूर्ण समिति 6वटा हुन्छन्, उपसमिति 10वटाभन्दा माथि हुन्छ। प्रदेशमा पनि प्रदेश सरकार सञ्चालन ऐन 2075, स्थानीय सरकार सञ्चालन ऐन 2074मा निर्माण भयो असोज 29 गते, र सङ्घीय सरकार 72मा चाहिँ नि त्यो यो सरकारको चाहिँ एउटा रोडम्याप बन्यो, संविधानले मार्ग प्रशस्त गर्यो सङ्घीय सरकार।
हो।
अनि प्रदेश के स्थानीय सरकार 2074मा सरकार ऐन बनिसकेपछि सङ्घमा जे छ त्यही हिसाबले सरकारको अधिकार प्रत्यार्जन गर्ने क्रममा 6वटा समिति बन्यो। 6वटा समितिमा मलाई चाहिँ धरान महानगरपालिकाको रकम राजस्व चाहिँ नि स्रोत अनुमान समितिको सदस्य मलाई तत्कालीन मेयरबाट चाहिँ मनोनित गरेर कार्यपालिका निर्णय गरेर नगरसभामा अनुमोदित भएर म त्यहाँ काम गर्ने 5 वर्ष काम गर्ने मौका पाएँ र बजेट समितिमा मौका पाएँ।
हजुर। हजुर।
जनजाति समितिमा मलाई संयोजक बनायो, सहकारी विकास समितिको संयोजक बनाएर 4-5वटा समितिको जिम्मा दिँदा मैले अनुभव 5 वर्षमा सिक्न पाएँ। त्यसो गरिसकेपछि 74को निर्वाचन पछाडि 75 साउन 1 गते स्वर्गीय तारा सुब्बा पहिलो मेयरले हामीले छोडेर जानुभयो।
हजुर हजुर।
त्यो पछाडि 75को चाहिँ नि श्रावण 2 गतेपटै उपमेयर कार्यवाहक मेयर हुनुभयो। त्यतिखेर मन्जु भण्डारी हाम्रै पार्टीकोबाट जित्नुभएको, उहाँले 1.5 वर्ष चलाउनु भयो।
हजुर हजुर। हजुर हजुर।
त्यतिखेर त्यो बनिएको समिति मार्फत हामीले वडामा छुटिएको बजेट अनुसार पूर्वाधार र चाहिँ अन्य लक्षित अन्य बजेटहरू लक्षित वर्गमा महिला बालबालिका लगायतले छुट्याउन मार्गदर्शन सिद्धान्त अनुसार त्यो चाहिँ बजेट खर्च गर्ने मौका पाइयो। र सिक्दै सिक्दै जाने क्रममा फेरि 76मा उपनिर्वाचन हुन गयो। उपनिर्वाचन पछाडि यो विभिन्न कारणले गर्दाखेरि अर्को पार्टी नेपाली काङ्ग्रेसबाट चाहिँ नि प्रस्तावित मेयरको उम्मेदवारले विजय गर्नुभयो। त्यो पछाडि हामीले तेस्रो मेयर पायौँ, कार्यवाहक 1.5 वर्ष, 1 वर्ष पहिलो निर्वाचित 74देखि 75, अनि 76मा अर्को तेस्रो मेयर पायौँ।
हजुर।
उहाँले 2.5 वर्ष चलाउँदा पनि हामी त्यो पुरानै समिति र त्यो वडा अध्यक्षको जिम्मा हामी काम गर्दै गर्ने आउने क्रममा यो वडामा धेरै चाहिँ नि विकासको आकाङ्क्षी वडा, जनसङ्ख्या पनि सुनसरीमा सबैभन्दा त्यतिखेर 74देखि 78सम्म 29,000 जनसङ्ख्या लगभग थिए। किन हामीले 2075 सालको असार मसन्तमा बालमैत्री वडा घोषणा गर्दा तथ्याङ्क डेटा तयार गऱ्यौँ हामीले। अनि यति धेरै जनसङ्ख्या, घर सङ्ख्या त्यतिखेर 5,000को हाराहारी, अनि मतदाता त्यतिखेरसम्म 10,000 चाहिँ भन्दा क्रस धेरै मतदाता थियो। त्यति अवसरमा बाटाहरू 600 बाटा थिए बनाउनु पर्ने बाटाहरू। ती बाटाहरू बनाउँदै बनाउँदै जाने क्रममा हामीले चाहिँ नि 74को निर्वाचनमा हामीले बनाएको रोडम्याप अथवा घोषणापत्रमा चाहिँ बाटा बनाउने, पार्कहरू बनाउने र खोलाको सेउती खोलालाई करिडोरको मार्फत त्यसलाई त्यहाँ बस्ती बसोबास गरेका 11 बस्ती छन् त्यो सुकुम्बासीहरू, उहाँ त्यो बस्ती सुरक्षित गर्ने, त्यहाँ सेवा प्रवाह गर्ने भनेर हामीले त्यो घोषणापत्रमा लेखे अनुसार अगाडि बढियो र छुटेका काम गर्नुपर्ने थिए ती कामहरू गर्न बाँकी रहेको हुँदा फेरि पनि मैले अब हाम्रो कार्यकाल 78मा सिद्धियो।
हजुर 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 हजुर।
अनि चाहिँ नि 79को लागि मैले मेरो कार्यकालमा केही छुटेका कामहरू गर्नु छ भनेर म रहेको पार्टीलाई आग्रह अनुरोध गर्दाखेरि अनि यो काम गर्नु छ भन्दा फेरि पनि मलाई चाहिँ टिकट दिएपछि 74मा 2400 मत थियो भने 79मा मलाई 3600 मत प्राप्त भयो।
ओहो। हजुर।
ताकि त्यतिखेर 79मा गठबन्धन चाहिँ नि राष्ट्रिय पार्टीहरू गठबन्धन भएर एकत्र लडेको थियो, हामी नेकपा एमाले एक्लै थियौँ।
ओहो ओहो हो।
त्यसो हुँदा पनि मलाई 1200 मत प्लस गरेर अन्य पार्टीहरूले माया गरेर फेरि काम गर्ने अवसर दिएको हुँदा 79बाट काम सुरु गर्ने क्रममा त्यो पहिलो 74देखि 78का छुटेका कामहरू गर्ने क्रममा निरन्तर ल्याइयो र अघिल्लो कार्यकालमा बनेका कालापत्रे बाटोहरू र चाहिँ नि बन्न आँटेकालाई फेरि अलिया भएर काम गर्ने क्रममा अहिले हामीले लगभग 250भन्दा बढी बाटो बनाएका छौँ 15 नम्बर वडामा।
हजुर।
यसमा धरान महानगरपालिकामा अघिल्लो कार्यकालमा बजेट बनेको 10 करोड मात्रै प्राप्त भयो वडालाई। अनि किनभने अलिक बढी धरान सुनसरीमै विशेष प्रकारको वडा भएको हुँदा बजेट अलिक बढी यसमा आयो। किन आयो भन्दा राज्यको पुनर्संरचना भइरहँदाखेरि मर्ज गर्यो अनि त्यहाँ मार्गदर्शन बनाउँदाखेरि चाहिँ बजेट कसरी खर्च गर्ने, तल बजेट वडाले कसरी चाहिँ नि स्वीकृति गरिदिने, बजेट वडाले दिने भन्ने हुँदा 4-5वटा चाहिँ नि सूत्र बनाएको थियो। त्यो सूत्रहरू चाहिँ कस्तो थियो भने एउटा चाहिँ जनसङ्ख्या बढी भएको त्यसलाई बजेट बढी दिनुपर्छ, अर्को चाहिँ नि गरिबी भएको वडा, अर्को चाहिँ तपाईँको चाहिँ नि अब भूगोललाई मूल्याङ्कन गर्यो र अर्को चाहिँ आम्दानीलाई गर्यो र अर्को चाहिँ मर्ज गरेका।
हजुर।
यो वडा चाहिँ मर्ज भएन। पहिला 35 सालसम्म यो गाउँ बाँझ गरेर गाउँ पञ्चायत भएको थियो। त्यतिखेरको वडा भनेको एउटा वडामा आएर यो धरानमा सुनसरीमै ठुलो वडा, भूगोल चाहिँ अलिक चौथो नम्बरमा पर्छ, जनसङ्ख्या अत्याधिक भएको हुँदा यो वडामा आम्दानी पनि बढी उठ्छ।
हजुर हजुर।
आम्दानी अहिलेलाई 2 करोड क्रस गर्छ। अनि हामीलाई बजेट अलिक अरू वडाभन्दा बढी आउने क्रममा मैले यहाँ 74मै निर्वाचनमा निर्वाचित भएपछि पहिलो प्रजातान्त्रिक मेयर ध्यानबहादुर राई, उपमेयर मनोज म्याङ्गोको पालामा जे जे गर्नुभयो, त्यो पछाडि छुटेका 54मा मेयर मनोज म्याङ्गो हुनुभयो। उहाँले नेपालमै नयाँ एउटा बाटो पूर्वाधार निर्माण बाटो निर्माणको लागि एउटा अवधारणा ल्याउनु भयो। त्यो यहाँलाई थाहा छ, सबैले सुन्नु भएको छ। यो 30-70 हुँदा 40-60को अवधारणामा बाटो बनाउने, जनसहभागिता 40 सरकार 60 गरेर यो हात दाहिने हात देब्रे हात मिलाउने क्रममा धरानका बाटो धेरै बन्ने त्यो योजनालाई पक्रेर मैले 74मा निर्वाचित भएपछि बाटा बनाउनु पर्ने धेरै, बजेट कम आउँछ। अनि त्यसमा चाहिँ तपाईँहरू के गर्नुहुन्छ भन्दा उहाँहरूले हामी 50% निकाल्छौँ भनेपछि 50-50 को गुरु योजना बनाएर 15मा लाँदाखेरि 5 वर्षमा अघिल्लो कार्यकाल 10 करोड बजेट नगरपालिकालाई आयो, वडामा स्वीकृति भयो। तर मैले बजेट प्रदेश र सङ्घसँग समन्वय गर्दै 26 करोड बजेटको काम गर्दाखेरि जम्मा 52 करोडको काम गरियो यहाँ। त्यसो हुँदा धेरै बाटा बन्ने र त्यतिखेर पहिलो कार्यकालमा हजुरको खोरिया बस्तीमा एउटा स्कुलमा रहेको सहरी स्वास्थ्य केन्द्रलाई 2 कोठी बिल्डिङ बनाइयो। त्यहाँ 3जना कर्मचारी नगरपालिकाको सहरी स्वास्थ्य केन्द्र मार्फत चलिएको छ। अनि त्यो पछाडि यहाँ वडा कार्यालय अगाडि नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले बनाएको गुरु योजना अनुसार एक वडामा एक स्वास्थ्य आधारभूत स्वास्थ्य भनेर ल्यायो। त्यसमा चाहिँ यो धरान महानगरपालिकामा ग्रेड तोकिएको छ, पहिलो दोस्रो 5000भन्दा माथि जनसङ्ख्या भएकोलाई 63 लाख र 5000भन्दा मुनि भएकालाई चाहिँ 42 लाख 30 लाखभन्दा माथि भन्ने खालको योजना ल्याउँदा यो वडाले 63 लाखको मापदण्डमा छिरेर त्यहाँ परेर एउटा आधारभूत स्वास्थ्य केन्द्रको भवन यहाँ बनाइयो। अनि चौकी एउटा गृह मन्त्रालयको चौकी यहाँ बनाइयो। हुँदै हुँदै त्यतिखेर सामाजिक संस्थाहरूको क्रममा धेरै संस्थाहरू बनाइयो। अनि बाँकी रहेको काम गर्नुपर्ने थियो। यहाँ स्वास्थ्य केन्द्रको भवन चौकीको श्याम चौकमा बनाउनु पर्ने थियो। अनि एउटा आधारभूत के अरे तपाईँको चाहिँ नि केन्द्र बनाएर श्यामचोक छेउमा बनाउनु पर्ने, अर्को चाहिँ आयुर्वेदिक औषधालय बनाउनु पर्ने थियो, खानेपानीको भवन बनाउनु थियो, यो पनि सक्नु छ भनेर म दोहोरिएर आए पछाडि यो साल हामीले एउटा चाहिँ नि हाम्रो नयाँ टिमले खानेपानीको भवन अगाडि बढाएको छौँ। अर्को चाहिँ नि श्याम चोकमा रहेको चौकीलाई कोशी प्रदेश सरकारबाट 20 लाख र वडाबाट 3 लाख गरेर जनसहभागिता गरेर चाहिँ अहिले 49 लाखको भवन बन्दैछ। त्यहाँ स्वास्थ्य चौकी भनेर बजेट चाहिँ छुटिएको थियो आधारभूत स्वास्थ्य, तर एउटा वडामा आधारभूत स्वास्थ्य भनेर एउटा मात्रै हुनुपर्ने भएको हुँदा त्यहाँ एउटा बन्दैछ, चौकी भवन बन्दैछ, टोल विकास संस्थाको भवन बन्दैछ। अनि बाँकी रहेको कुराहरूमा चाहिँ गर्नुपर्ने आयुर्वेदिक त्यो औषधालय भवन 30 लाख रुपियाँ नगरपालिकाबाट छुट्याउन पहल कदमी गरियो र अहिले बजेट छुटिएर टेन्डर आउनु भइरहेछ, त्यो काम गरिँदैछन्। त्यो गणतन्त्र मार्ग भनेर 2 किलोमिटरको लागि 2 करोड 70 लाखको काम अब गर्नुपर्ने छन्। त्यो कोशी प्रदेश सरकारले योजना ब्याङ्क मार्फत के अरे बजेट माग गर्नु भनेर हामीले पठाएका छौँ, प्रदेश सङ्घीय सरकारमा पठाएको छौँ पूर्वाधार मन्त्रालयमा। अर्को चाहिँ तपाईँको यो कोष यो सेउती खोलालाई करिडोर 2074मा सङ्घीय सरकारले भौतिक पूर्वाधार मन्त्रालय मार्फत त्यो त्यहाँ चाहिँ एउटा समिति बनाएर उहाँहरूले पठायो कन्सल्टेन्सीलाई दिएर। त्यो बनाउँदाखेरि चाहिँ त्यो टिमले 17 दिन लगाएर यो कोष यो सेउतीलाई पारिवारी गरेर मापन गरेर पठाएको छ, त्यो त्यत्तिकै बाँचिरह्यो। अनि प्रदेश सरकारले 78-79मा फेरि त्यसै गरी चाहिँ नि प्रदेश सरकारले छुट्टै इस्टिमेट गर्दाखेरि 78 करोडको चाहिँ इस्टिमेट गरेको थियो। र यसपल्ट हामीले कोशी प्रदेश सरकार र सङ्घीय सरकार भौतिक पूर्वाधार मन्त्रालयमा 80 करोड माग गरेका छौँ, त्यो बन्नुपर्ने छ। लगायतका बाटाहरूको कामहरू हामी अथाह गर्दैछौँ।
अब हजुर, अब अध्यक्षज्यूले राजनीति र सामाजिक जीवनको र तपाईँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो वडा सरकारदेखि अहिलेको वडा सरकारसम्म आउनु हुँदाको फेरिस्त तपाईँले गर्नुभएको कामहरू सम्भवतः सबै भनिसक्नु भएको छ अध्यक्षज्यू, होइन? म पनि सुनिबसेँ, किनभने जनतालाई सुशिक्षित गराउन हाम्रो पनि कर्तव्य थियो।
हजुर
अब अध्यक्षज्यू अहिले कतातिर आउँ भने अब यी सम्पूर्ण तपाईँले गर्नुभएको कामहरू, विकास निर्माणका हरेक कुराहरू एकदमै उदाहरणीय योग्य छ अध्यक्षज्यू। जति भन्नुभएको छ केही गरेको कुराहरू तपाईँले सरसर्ती रूपमा आम नागरिकलाई राख्नु भएको छ। अब अहिलेको धरान नगर प्रमुख मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ। उहाँलाई धराने नागरिकले धरानभित्र रहेका राजनीतिक दलका या राजनीतिक पार्टीका काङ्ग्रेस, एमाले, माओवादी, जसपा लगायतका पार्टीको मतबाट नै उहाँले जित्नुभयो, लट्ठी चुनाव चिन्हमा दिए। तपाईँ दोहोरिएर फेरि 15 नम्बरको अध्यक्ष हुनुभएर आउनु भएको छ। धरान नगर कार्यपालिका बैठकको विषयमा अलिकति कुरा गरिदिनुहोस् न अध्यक्ष, कसरी चलिरहेछ कार्यपालिका बैठक? के कार्यपालिका बैठक जस्तै भएको छ या फरक छ?
धन्यवाद यहाँलाई।
हजुर
अब अलिकति वडा स्तरीयबाट चाहिँ धरान महानगरपालिकातर्फ यहाँले जिज्ञासा प्रश्न राख्नुभयो, धन्यवाद।
हजुर हजुर हजुर
म अहिले रहेको पार्टी हिजो 74मा मेयर उपमेयर दुइटै थियौँ।
हजुर हजुर
अनि मेयर भए हटेपछि उपमेयर चाहिँ संसद दलको अहिले मल्टिपार्टी सिस्टममा हरेक स्थानीय सरकार प्रदेश सङ्घमा संसद दलको प्रमुख सचेतक हुने सिस्टम प्रक्रिया यो अभ्यास छ।
ओहो छ।
त्यो अभ्यास क्रममा हिजो 5 वर्ष चाहिँ मेयर नहुँदा उपमेयरले संसद दलको नेतृत्व गरेका थियो, त्यतिखेर हामी 22 जना थियौँ।
हजुर
र यो अहिलेको निर्वाचन 79 पछाडि चाहिँ मेयर उपमेयर दुइटै पराजित भयो हाम्रो पार्टीको।
हजुर हजुर
त्यो पछाडि लाउरो चुनाव चिन्ह मार्फत धराने जनताले अहिले वर्तमान नगर प्रमुख हर्कराज साम्पाङलाई आफ्नो अमूल्य मत प्रदान गरेर विजय गरिसकेपछि उहाँ चाहिँ बिना दलको स्वतन्त्र उम्मेदवार मेयर हुनुभएको छ।
हजुर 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 ओहो
अनि उपमेयर चाहिँ नेपाली काङ्ग्रेस र माओवादीको जोइन्ट चाहिने गठबन्धनबाट नेकपा माओवादी केन्द्रको उम्मेदवार विजय हुनुभएको छ इन्द्र विक्रम बेगाज्यू।
माओवादी केन्द्र। हजुर ओहो हजुर हजुर
भनिसकेपछि संसदीय अभ्यासमा हाम्रो नेकपा एमाले 18 जना छौँ, 10 जना वडा अध्यक्ष, 8 जना चाहिँ नि कार्यपालिका सदस्य गरेर 18 जना छौँ।
अँ कार्यपालिका सदस्य। हजुर
18 जनाको नेतृत्व अहिले 79 पछाडि अलिक सिनियर अनि अलिकति अब पार्टीले मूल्याङ्कन गरेर मलाई संसद दलको नेतृत्व दिएको छ।
हजुर हजुर
त्यो त हजुरले राखेको भएको कुरा चाहिँ म त्यहाँभित्र प्रवेश गरेँ।
हजुर हजुर
अब यसो क्रममा 79 पछाडि धरान महानगरपालिकाको सञ्चालनको निमित्त नेपालको संविधानको धारा 296 भित्र स्थानीय सरकार सञ्चालन ऐन मार्ग प्रशस्त गरे हो।
हजुर ओहो
स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 3 को दफा 16मा धरान नगर प्रमुखको कार्यक्षेत्र अधिकार तोकिया छ।
हजुर हजुर छ।
13वटा मात्रै दफा 1 देखि 13सम्म नगर प्रमुखको तोकिया छ नेपालभरिको 753 तहलाई।
हजुर हजुर ओहो
तर हजुरहरूले त्यो मलाई यसो बोलिरहँदा संसार हेरिया हुन्छ, संविधान बनाउने आदरणीय संविधानविदहरू पनि कहाँ कहाँ के के भयो, अब त्यो 10 वर्ष पछाडि के गर्नुपर्ने गर्दै जानुपर्ने आउला।
हजुर हजुर
मेरो सुझाव सम्पूर्णलाई पनि हो, धारा 296 अनुसार स्थानीय सरकार 2753 सञ्चालन हुने त्यो मार्फत चुनाव भयो असारमा र पदस्थापना भयो कहीँ साउनमा कहीँ असारमै भयो। अनि कार्य त्यो समाजपति त काम त गर्नु पऱ्यो। स्थानीय सरकारको पहिलो गणतान्त्रिक गाविस अध्यक्ष, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका, वडा अध्यक्षले आफ्नो काम कर्तव्य अधिकार कार्यान्वयन गर्नु पऱ्यो।
पर्यो।
त्यसो हुँदा केमा टेकेर गर्ने त भन्दाखेरि धारा 296 अनुसार त स्थानीय सरकार हो नि त।
हो।
स्थानीय सरकार सञ्चालन ऐन बनिएन, ढिलो भयो, त्यहाँ टेकेर जानुपर्नेमा अलमल्ल भयो।
हजुर।
तर त्यो धारा 296 अनुसार चाहिँ स्थानीय सरकार बन्यो, सञ्चालन ऐन बन्यो 2074 सालको असोज 29 गते नेपाल सरकार क्याबिनेटले घोषणा गरेर त्यो प्रत्येक तहमा आयो।
हजुर।
त्यहाँ चाहिँ अघि मैले भने नगर प्रमुख, गाविस अध्यक्षहरूले, उपमेयरले, वडा अध्यक्षले काम गर्ने अधिकार त्यहाँ तोकिया छ।
छ।
वडा अध्यक्षहरूको परिच्छेद 3 को दफा 12 मा देखाएको छ, धेरै अधिकार छ, 33, 35, 40वटा छन् भने नगर प्रमुखको त्यहाँ तोकिया छ, गाविस अध्यक्षको त्यहाँ तोकिया छ 12-13वटा, उपमेयरको चाहिँ त्यहाँ तोकिया छ।
हजुर हजुर। छ।
के छ भने उहाँको अनुगमन गर्ने जिम्मा संयोजक सङ्घीय सरकारले बनाएको अधिकार, न्यायिक समितिको प्रमुख, दुईवटा कार्यकारी दिएको छ।
न्यायिक समिति। हजुर हजुर। ओहो।
तर त्यो ढिलो आउँदा संविधान बनाउँदै धारा 218 चाहिँ स्थानीय तहले आवश्यकता पर्ने कार्यविधि बनाउन सक्ने छ भने त्यहाँ 218 तोकेपछि त्यहाँ चाहिँ धरानले के गर्यौँ भन्दाखेरि अरूले पनि गरे होला, जहाँ जहाँ बनायो त्यो बनाएकोमा अझै धनकुटा विवादै छ, धरान विवाद छ, अरूतिर म भनिनँ।
अह।
त्यो ब्ल्याङ्क भयो, खाली भएपछि 3 महिना खाली फुलफिल गर्नलाई 218 टेकेर एउटा धरानले बनाएको चाहिँ धरान उपमहानगरपालिका कार्य सम्पादन कार्यविधि 2074 साल श्रावणको 17 गते पेश भएर कार्यपालिकाले पास गर्यो र 19 गते नगर प्रमुखले प्रमाणीकरण गर्यो।
अह।
त्यसो गरिसकेपछि त्यो एउटा कार्य सम्पादन नियमावली कार्यविधि 2074 के भनिएको छ भन्दा नगर प्रमुखलाई अधिकार त्यो धारा 296 भित्र रहेको स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 3 को दफा 16 भन्दा फरक यता दिएको छ, यता पावरफुल बनाएको छ। किनभने त्यो ढिलो आयो, 296 अनुसार स्थानीय सरकार सञ्चालन ऐन ढिलो बन्यो, यता काम गर भन्यो, कुर्सीमा बसेर काम गर्नु पऱ्यो।
आयो। बनियो। पर्यो।
218 टेकेर गर्दाखेरि त्यो अलिकति त्यो चाहिँ नि स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 3 को दफा 16 भन्दा फरक ढङ्गले काम गरेको हुँदाखेरि धरान विवादित परेको छ। अब त्यसलाई नबनाइ नहुने संविधानको धारा 218 टेकेर बनाएकै छ।
छ।
अर्को के छ भने नगरसभा सञ्चालन कार्यविधि 2074 त्यही दिन पास भएको छ। अनि त्यो सम्पादन कार्यविधि 2074 के भनेको छ भने मलाई लाग्छ दफा 22 मा होला, त्यहाँ हेर्नुपर्छ।
हजुर।
त्यसमा चाहिँ धरान नगर प्रमुखले
अह।
महाशाखा प्रमुख र सङ्घीय प्रतिनिधि नगर प्रमुख स्तरीय निर्णयबाट काम सञ्चालन काम सुरु हुनेछ, काम गरिनेछ, बैठकमा पछाडि अनुमोदन गरिनेछ, होइन भने नगरसभाबाट त्यसलाई अनुमोदन गरेर लानेछ भनेपछि त्यो कस्तो भने नगर प्रमुखलाई कार्यकारी बनाएर 218 टेकेर बनाएको ऐन टेकेर चाहिँ नि तारा सुब्बा पछाडिका नगर प्रमुखले त्यहाँ टेकेर काम गर्ने काम भएको छ।
हजुर।
अब यसलाई संविधानविदहरू 753 को अधिकार प्राप्त अधिकारीले काम गर्ने क्रममा त्यो 3 महिना 218 टेकेर बनाएको चाहिँ अहिले लडाइँ लडाएको छ।
हजुर।
धनकुटामा यो साँगुडीगढीमा भयो, यहाँ धरानमा चाहिँ तपाईँको चाहिँ नि हिजो 76मा निर्वाचित नगर प्रमुखसँग डिस्कस भयो, 4-5 महिना बैठक बोलाउनु भएन। त्यहाँ चाहिँ धरान महानगरपालिकाले बनाएको कार्य सम्पादन नियमावली कार्यविधि 2074 को चाहिँ नि दफा 22-23 कहाँ टेकेर उहाँले काम गर्नुभयो। अनि फेरि हामीले अनुरोध गऱ्यौँ, ल बैठक बोलाउनु पऱ्यो, अनि बैठकमा अनुमति हुँदै गयो। त्यहीँ टेकेर अहिलेको नगर प्रमुखज्यूले पनि के गर्नुभएको छ भन्दाखेरि काम गर्ने क्रममा बैठक बोलाउनु त बोलाउने, आवश्यकता पर्दा बोलाउने, होइन भने ती टेकेर काम गर्ने। महाशाखा प्रमुखहरू ठ्याक्कै राखिएपछि त्यहाँ निर्णयले टेकेर काम गर्ने मार्ग प्रशस्त त्यहाँ भएको हुँदा त्यहाँ टेकेर काम गर्दा केही तलमाथि छन्। अर्को कुरा चाहिँ हजुरलाई म भनौँ, म हिजो 5 वर्षमा 2.5 वर्ष चाहिँ आदरणीय तिलक राई मेयर, पूर्व मेयर साहबले नेतृत्व गर्दा नेपाली काङ्ग्रेसको अनुभव र त्यो अवसर मैले पाइनँ। तर मैले 2.5 वर्षमा झन् झन् 30-34 पल्ट मैले कार्यवाहक मेयर पाएको छु। कार्यवाहक मेयर हुँदाखेरि त्यो पढ्ने मौका हो, मलाई काम गर्ने मौका हो।
पाउनुभयो। मैले हजुरलाई सर्टकटमा प्रश्न गराएको थिएँ, हजुरले स्थानीय सरकार सञ्चालन ऐनको विषयमा पनि प्रष्ट रूपमा भन्नुभएको छ।
म भन्दैछु
मैले भनेको कार्यपालिका बैठक राम्रो र सही ढङ्गले चल्न नसक्नु भनेको जनतामाथि गरिएको अपराध हो कि होइन, यो चाहिँ भन्नु।
हजुर, अनि म हजुर त्यहाँ छिर्दैछु।
हजुर।
म त्यसो गरिसकेपछि जस्तै नेपालमा 753 तहमा अहिले यहाँले चाहिँ नि प्रस्तुत देख्नु भएको छ कोशी प्रदेशको दमक अनि इटरी महानगरपालिकाको नगर प्रमुख, धरान महानगरपालिकाको नगर प्रमुख, धनगढीको नगर प्रमुख र काठमाडौँ महानगरपालिकाको नगर प्रमुख।
ओहो। हजुर। हजुर।
धनगढी र काठमाडौँ र चाहिँ नि दमक किन चुपचाप छ भन्दाखेरि त्यो विवाद रही ढङ्गले जानको निमित्त दलीय अभ्यास हुन्छ नि त। संसद दलको अभ्यास हुँदाखेरि त्यहाँ नगर प्रमुख त लिन्ठेकै एक्लै आएको बेलामा आएको हुनुहुन्छ। काठमाडौँ महानगरपालिकाको हेरौँ, संसद दलको अभ्यास गर्दा उपमेयर छुट्टै पार्टीको छ, वडाध्यक्षसँग उपमेयर र पहिला उपमेयर र सङ्घीय प्रतिनिधि मेयर बस्छन्, प्रस्तावमा छलफल गर्छन्, अनि उपमेयर त्यो पार्टीको वडाध्यक्षसँग बस्छ, अनि अन्यसँग बसेर मेयर त्यहाँ भेटेर सल्लाह गरेर सुशासनको सिद्धान्त अनुसार उहाँले सबैलाई कुरा लगेर अनि त्यो घर घरमा कहीँ चिया दोकानमा बसेर ल यस्तो गरौँ भनेपछि त्यो प्रस्तावहरू फालेपछि अनि उहाँहरू परिपक्व भएर बैठकमा आउँदाखेरि नगर प्रमुखको अध्यक्षता हुँदा नगर प्रमुखले महानगरपालिका प्रमुखले बोलेको कुरामा समर्थन हुन्छ। कहीँ कोही एक दुईवटा जिगजाग हुन्छ, प्र्याक्टिस त्यो हो।
हुन्छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मर्म भनेको त्यही हो, लोकतान्त्रिक अभ्यास हो, गणतान्त्रिक कार्यकारी अधिकार प्रयोग गर्नुपर्ने। त्यसमा धरानमा के फरक छ भन्दाखेरि हामीले पटक पटक आदरणीय मेयर साहबलाई भने हो, संसदको नेपाली काङ्ग्रेसको प्रवीण राई, नेकपा एमालेको म, नेकपा माओवादी केन्द्रको उपमेयर र प्रवक्ता चाहिँ 17को अध्यक्ष मनोज भट्टराई, अहिले पछि आएर कृष्ण भट्टराई भनेको राप्रपाको, हामीले उहाँलाई भेटेर पहिला चाहिँ म, प्रवीणजी, उपमेयर र मेयर साहब बसेर हामी चाहिँ सुरुमा यो 79-80मा पनि झन् डिस्कस गाडाङ भएको थियो, उहाँलाई भेटेर अनि उहाँलाई ग्रिन टीमा बोलाउनु भयो, बस्यौँ।
हजुर।
अब उपरान्त बैठक बस्दाखेरि चाहिँ तपाईँको प्रस्तावलाई हामी संसद दलको प्रमुखलाई बोलाएर बसौँ, अनि हामीसँग रहेको मसँग रहेको 17 जनालाई म लान्छु, नेपाली काङ्ग्रेसको 7 जनामा 6 जनालाई उहाँले राख्नुहुन्छ, अनि हामी एकमुष्ट भएर तपाईँको प्रस्ताव पास गर्छौँ। यसरी अभ्यास हुन्छ। मेयर साहब त हुन्छ भन्नुभयो, हुन्छ त त्यहाँ भन्नुभयो। अनि अर्को बैठकमा उहाँले बोलाउनु भएन, नभएपछि उहाँ एकैचोटि प्रस्ताव ल्याउनुहुन्छ। ल्याउँदाखेरि पनि छलफल बहस हुन्छ। अब उहाँको कुरा पनि हामीले नाइ भन्ने कुरा आउँदैन हेर्नुहोस्।
हजुर।
अनि मैले चाहिँ म हरेक बैठकमा प्रायः जसो कानुन अनुसार ऐन अनुसार यसरी जाउँ भन्ने मात्रै कुरा मेरो, उहाँले ल्याएको बन्छौँ भन्दैनौँ, म चाहिँ भने हामी टिमले भन्दैनौँ। हामी हरेक बैठकमा अहिले 29 पल्ट बैठक बसिसक्यो, त्यो बैठकभन्दा अगाडि हाम्रो दलको अभ्यास हुन्छ। दलको हाम्रो पार्टीमा संयन्त्रको चाहिँ गठन भएको छ, संयन्त्रको पदाधिकारी र इन्चार्ज अनि हामी 18 जना बस्छौँ। अनि प्रत्येकलाई त्यहाँ छलफल गरेर जाँदा यो प्रस्ताव यसरी जाने भनेपछि अलरेडी हामी तयारी साथ जान्छौँ। तर पनि नगर प्रमुखज्यूको जस्तै लेटेस्ट धेरै उता नजाउँ म हजुरले भन्नु कुरामा, नेपालको संविधान त सबैले मान्नु पऱ्यो नि त।
हजुर। मान्नु पर्यो।
नेपालमा अहिलेको 753 तहमा देखिएको बागमती र कोशी प्रदेश लगायतका चाहिँ नि ठाउँहरूमा मेयर मात्रै आउनु भएको धरान मात्रै होइन नि, अन्यमा हुनुहुन्छ।
ओहो। ओहो।
उहाँले नेपालको संविधानलाई मानेर अनि कुन प्रस्ताव लाँदा हुन्छ कुन हुँदैन त उहाँले ल्याउनुहुन्छ नि त। तर धरानमा चाहिँ हजुर तपाईँ पत्रकार, अनलाइन मिडियाका आदरणीय देवान सर, तपाईँले सुझाव दिनु पर्यो, देश विदेशका नेपालीहरूले सुझाव दिनु पर्यो, सचेतहरूले, संविधानविदहरूले अनि बौद्धिक सरकारले दिनु पर्यो हाम्रो आदरणीय मेयर साहबलाई। जस्तै लेटेस्ट आएको प्रस्ताव 3वटा बैठक बस्नु सकेको छैन अहिले, त्यो भनेको जनजाति र दलितको जरैबाट चाहिँ नि नाम हटाउने नगर्ने, त्यो त तपाईँ त विज्ञ हो नि।
उच्चारण नगरौँ
नेपालको संविधानमा 72को संविधानभन्दा 2047को संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्रको संविधानले पनि मार्ग प्रशस्त गरेको 2000 जनजाति आदिवासी प्रतिष्ठान ऐन 2058 छ नि त, त्यहाँ चाहिँ जात जाति सहितको सम्बोधन गरेको संविधान अहिले बनिएको छ।
छ।
त्यहाँ टेकेर म इवारम भने इवारम के त भन्दा इवारम जात थर भनेको चाहिँ जात जाति लिम्बूमा पर्छ भनेपछि अहिलेको 72को संविधानमा दलित जनजाति आदिवासीहरूको कोटा छन्, त्यो कोटाभित्र फर्म भरेर आइडेन्टिटी जानु पाउने अधिकार त्यहाँ छ।
अब अध्यक्षजीले अलिकति माफ गर्नु होला, यो हामीले हजुर।
अब म सक्न आँटेँ। यसमा चाहिँ उहाँले हामीले यसो नगरौँ, संविधानभन्दा फल्टो हुन्छ मेयर साहब भन्दा होइन म गर्छु भन्दा यसो गर्नु पाइँदैन भन्दा उहाँले मुद्दा मलाई हाल्नुहोस् म गर्छु भन्दा यसैमा एउटा उदाहरण मात्रै भनेको हजुरलाई, यसमा फरक छ।
ओहो।
अलि अगाडि पनि दलितहरूप्रति अपशब्द बोलिने सारा कुरा भन्दाखेरि हामी यसो नगरौँ भन्ने मात्रै हो, उहाँ गरौँ भन्ने। अनि उहाँले यो एउटै मात्रै प्रस्ताव त संविधानभित्र भन्दा फाल्टो स्थानीय सरकार भनेको तेस्रो अहिले हेर्नुहोस्, प्रदेश सरकार, सङ्घीय सरकार, उहाँले बनाएको ऐन हामीले मान्दै जाने हो।
ओहो। ओहो।
हामी जनप्रतिनिधि होला, उहाँ मान्य मन्त्री हुनुभयो, उहाँ नगर प्रमुख हुनुभयो, प्रधानमन्त्री छन्, तर हामीले काम गर्दा त हजुरको संविधानको मूल्य मर्मअनुसार रहेर काम गर्नुपर्ने हो नि त पत्रकार ज्यू।
पर्यो संविधान।
त्यति मात्रै फरक हो, बाँकी उहाँहरूसँग असफल गराउने, उहाँलाई खेदो गर्ने, उहाँलाई भन्ने हाम्रो छैन। नत्र भने वडा नम्बर 15 भन्नुहोस् तपाईँ, 3295 मत 15 नम्बर वार्डको जनताले मत हालेको छ।
हो।
आज सर्वे गर्नुहोस् त, त्यहाँ हामीले बेकार मत हाल्यौँ भनेर उहाँलाई भन्दै त्यसो नगर, म त्यसो नभन्नुहोस् है, उहाँ जनप्रतिनिधि अब 2 वर्ष बाँकी छ भनेर म भन्दै हिँड्दैछु। भनेपछि उहाँले आफैले विवाद हुने प्रस्ताव ल्याउँदा चाहिँ अलिक यसो बाहिरभित्र देश विदेशमा प्रतिवाद आएको मात्रै पत्रकारज्यू, अरू त्यस्तो केही पनि छैन।
अब अध्यक्षज्यू, यो अत्यन्तै तपाईँले एकदमै प्रणालीगत भनौँ न, सङ्गत कुरा राख्नु भएको छ।
हजुर हजुर हजुर
यो बुझ्न पनि आवश्यकता छ कि स्थानीय सञ्चालन ऐन भनेको के हो, कार्यविधि र अधिकार क्षेत्र कति हुन्छन् भन्ने कुरा प्रश्न राख्नु भएको छ।
हजुर
धरानको कार्यपालिका बैठक मैले अघि हजुरलाई प्रश्न गरेको थिएँ, सही ढङ्गले चलेर पास नहुनु भनेको, पास नभइसक्दा त त्यहाँ त पाउने सुविधादेखि रकम स्थानान्तरणको कुरादेखि योजनाको भुक्तानीको कुरादेखि लिएर हरेक कुरा रोकिएको हुन्छ नि, होइन त? यो अपराध हो कि होइन? सही ढङ्गले कार्यपालिका बैठक चल्न नसक्नु, जनताको आवाजहरू पास नहुनु, एजेन्डाहरू पास नहुनु भनेको अपराध हो कि होइन? तपाईँ के भन्नुहुन्छ?
यो आदरणीय देवाङ सरले कुरा उठाउनुभयो। एउटा नेपाली जनता, धरानको जनता भनेको नेपाली जनतै हुन्, नेपाली जनताको हक अधिकारमाथि कुण्ठित गरिन्छ कि भन्ने कुरामा जिज्ञासा सकारात्मक कुरा छ।
हजुर। ओहो ओहो,
तर मैले अघि हजुरलाई भने, हामी काम गर्नु आएको, जनताको सेवा गर्नु आएको सेवक हो, हामी शासक होइन।
त्यो हो, ओहो,
तर मैले यो कुर्सी 5 वर्षको लागि आएको जनताले म्यान्डेट दिएर आइसकेपछि म सेवक रहेर सेवा दिनु आएको त मूल्य मैले बुझ्नु पऱ्यो नि त।
पर्यो।
अनि मैले चाहिँ तपाईँहरू आउने जनताहरूलाई चाहिँ पुरा शासक रूपले हप्काउने दब्काउने अनि कार्यपालिका बैठक अथवा हाम्रो पनि एउटा चाहिँ नि 5 जनाको बढी छ नि त पत्रकारज्यू, 5 जनाको बढीमा चाहिँ नि वडा सदस्यहरूले ल्याएको प्रस्ताव, वडा अध्यक्षले पेसेको राखेको प्रस्ताव राखेको कुरा हाम्रो यहाँ वडामा हरेक स्थानीय सरकार सञ्चालनमा महिनामा 3 पल्ट बैठक बस्नुपर्छ भनेर तोकिएको छ।
ओहो, कार्यपालिका सदस्यले ल्याएको कुराहरू।
त्यो अनुसार बैठक लाँदाखेरि मैले नचाहिँदो प्रस्ताव लानु हुँदै हुँदैन। मैले मानव विकास र पूर्वाधार विकासको कुराहरू र चाहिँ रकमान्तर शीर्षकान्तर भनेर दुईवटा नगरसभा गर्दाखेरि यो अर्धवार्षिक नगरसभामा कुन बजेटहरू खर्च गर्न सकिँदैन त्यसलाई नाम फरक छ भने शीर्षकान्तर गर्ने र खर्च गर्नु नसक्ने रकमान्तर गरेर अर्कोतिर लाने भन्ने कुरा ल्याउँदा मैले एक्लै लेखेर लानु हुँदैन। यहाँ हाम्रो पनि एउटा नगरपालिका भनेर हाम्रो वडा स्तरमा रहेको 5 जनाको बढीले पास गरेर जानुपर्छ। त्यस्तै त्यहाँ पनि नगर प्रमुखज्यूले पेस गर्नुभएको नगर स्तरीय बजेटहरूमा चाहिँ रकमान्तर गर्नु पर्यो, नगर कोषमा मलाई मेयर कोषमा पुगेन, नगर भिजनको पैसा यता सारौँ भन्नु सान्दर्भिक उहाँको अधिकार हो।
ओहो
तर अरू वडाहरू त पाकिस्तानको वडा त होइन नि पत्रकारज्यू, अरू धरान महानगरपालिकाको वडाहरू बोर्डका सदस्यहरू हजुर, उहाँहरूले त्यो वार्डको वडाको समस्या के छ, त्यहाँ रकमान्तरको आवश्यक छ कि छैन, शीर्षकान्तरको आवश्यक छ कि छैन, त्यो ल्याऊ भनेर सूचना प्रवाह नगर्ने अनि आफ्नो आफ्नो मात्रै खर्च गरेर ल्याएर आउँदा त को मान्छ र?
ओहो, 20वटा वडा। हजुर। अब अध्यक्षज्यू, जस्तै म तपाईँलाई फेरि अर्को प्रश्न गरेँ, यतिका कुराहरू आइसकेपछि स्पष्ट हुनु पर्यो नागरिक।
हजुर।
तपाईँहरूको नगर प्रमुख, मैले मेयर हर्क साम्पाङ या हर्कराज राई भनेको छुइनँ, तपाईँहरूको नगर प्रमुख र तपाईँहरूको या धरान नगर या धरानको 10 दलको पार्टीबिच एउटा खाडल छ भन्छन् यहाँका स्थानीयले। नगर प्रमुख स्वतन्त्र रहनुभयो र अन्य वडा सरकार, उपमेयर या भनौँ कार्यपालक सदस्यहरू मनोनित र अल्पसङ्ख्यक गरेको प्राय गरेर पार्टीदेखि आएका छ भन्छन्। यो खाडल भएर पो यसरी कतिपय कुराहरू सही ढङ्गले धरान नगर चल्न नसकेको हो कि? यो जनताको प्रश्नलाई तपाईँले कसरी चाहिँ स्पष्ट पार्नुहुन्छ अध्यक्षज्यू?
अब पत्रकारज्यूले देवाङ सरले चाहिँ नि खडल भन्नुभयो यहाँ
हजुर, 10 दल र चाहिँ नि नगर प्रमुख।
होइन, हामी त्यत्रो दल छैनौँ यहाँ।
हजुर
यहाँ दल भनेको अघि मैले भने एकजना नेकपा एमाले 1, नेपाली काङ्ग्रेस 2, अनि नेकपा माओवादीको 3 भइगयो, राप्रपाको 4, जसपा भन्ने यहाँ त्यो अहिले भएको 28 जना प्रतिनिधि 30 जना मेयरसँग 30 जना हुन्छ।
हजुर हजुर हजुर, जसपा। ओहो
30 जनामा स्वतन्त्र मेयर एकजना हुनुभयो, उपमेयर लगायत एउटा वडाध्यक्ष 17को 2 जना भइहाल्यो, 3 गइहाल्यो।
ओहो, हजुर
अब 27 जनामा हजुरको चाहिँ नि राप्रपाको 2 भइगयो, 25 रह्यो, 7 जना नेपाली काङ्ग्रेसको, अनि बाँकी चाहिँ नेकपा एमालेको 18 जना हुँदा 30 जम्मा 30 जना हुन्छौँ।
हजुर,
त्यसमा गन्दाखेरि पार्टी एमाले, काङ्ग्रेस, माओवादी र राप्रपा 4 जना, स्वतन्त्र 5 जना मात्रै छ हेर्नुहोस्, बाँकी 10 दल छैन यहाँ।
राप्रपा।
अरू बाहिर त हजुरको चाहिँ नि अब निर्वाचनमा पराजय भएकाहरू थुप्रै छन्, कहाँ 10 मात्रै 25-30 वटा छन्।
तर धेरै कुरा चाहिँ 10 दल र स्वतन्त्र मेयरज्यूको आउँछ नि।
अब हजुरको यो तपाईँले भन्नुभएको कुरामा चाहिँ दलीय षड्यन्त्र एउटा गठन भएको छ नगरपालिकामा, नगर स्तरीय पार्टीहरूको।
हजुर।
ती दलीय षड्यन्त्रले चाहिँ अप्ठ्यारो गाह्रो पर्दाखेरि नगर प्रमुखले संविधान मिच्दाखेरि वडा अध्यक्षले संविधान मिच्यो भने खबरदार भनेर प्रेस विज्ञप्ति निकाल्ने, पत्रकारसँग भेटघाट गर्ने, हात मिलाउने काम त्यसरी गर्छ। हामी रहेका विशेष गरेर चारवटा पार्टी, चारवटा पार्टीका हामी जनप्रतिनिधिहरू हामी एकै ठाउँ छौँ र नगर प्रमुखले एक्लै खेद्ने पालन छैन हेर्नुहोस्। किन अघि यहाँले भन्नुभयो नगर प्रमुख कसको मतबाट आयो भन्दा नेकपा एमाले र नेपाली काङ्ग्रेसको मतबाट उहाँ आउनु भएको, स्वतन्त्र मत पनि आएको, अत्याधिक मत त नेकपा एमालेकै मत, किनभने नेकपा एमालेको यो परापूर्वकालदेखि आफ्नो जिम्मा भएको ठाउँ भन्छ।
हो, जनताले दिए। हो।
तर अब कसैको निजी त हुँदैन, पैसा निजी हुँदैन, आफ्नो परिवार निजी हुँदैन, छुट्याएर छोरा नाति कहाँ जान्छन् भने यो 76बाट नेकपा एमालेको संरचना तोडिया छ। मेरो भन्ने चाहिँ अब हाम्रो भएको छ। 79मा उहाँ आउनु भएको छ आदरणीय युवा जुझारु मेयर नगर के अरे नगर प्रमुख, अहिले श्रमको पिता भनेर चिनिन्छ भने उहाँलाई हामीले एकलौटी पेलेर लाने, छेउमा लाने काम गरे होइन पत्रकारज्यू।
तपाईँको हिसाबले, तपाईँ अध्यक्षज्यूको हिसाबले, तपाईँ नरेश कुमार इवारम होइन, तपाईँ वडा सरकारको हिसाबले तपाईँहरूको नगर प्रमुख कस्तो किसिमको जनप्रतिनिधि हो?
हजुर हजुर।
तपाईँ कस्तो लाग्छ तपाईँलाई?
अब म हजुरलाई भनौँ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगको वडाध्यक्ष, मेयर, गाविस अध्यक्षहरू भनेका चाहिँ हिजो एकात्मकाल अथवा प्रजातान्त्रिक कालको नगर प्रमुख, गाविस अध्यक्षहरू, वडा अध्यक्षहरू हुनु हुँदैन। किनभने म
तपाईँले उहाँलाई चाहिँ पञ्चायतकालको चाहिँ पञ्चहरू जस्तो देख्नुहुन्छ?
होइन यस्तो छ मेरो, मैले तपाईँलाई भन्दैछु किनभने किन फरक हुँदो रहेछ भन्दा अहिले त हरेक कुरा प्रवृत्तिमा सजिएको पोख्त व्यक्तित्व, कम बोल्ने, काम धेरै गर्ने, काम गर्दा पनि बाह्य नगर्ने, संविधानले दिएको अधिकार गाविस अध्यक्ष, कार्यकारी प्रमुखले गर्ने कामहरू गर्नुपर्ने हुँदो रहेछ।
हजुर हजुर, हो हो हो
त्यस कारण त्यो चाहिँ कस्तो भन्दा जस्तै 753 तहमा काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिका, ललितपुर महानगरपालिकाको चिरीबाबु महर्जन भन्ने उहाँको काम गराए।
हो, दोस्रो पटक हो जित्नुभएको पनि।
उहाँ हिजो 49-54को वडा अध्यक्ष अनि 74-79को मेयर, उहाँ कहीँ बोल्नुहुन्न, उहाँ त्यो काम गजब छ, ऐतिहासिक चाहिँ तपाईँको आकाशे बाटो बनाइरहेको छ उहाँले, बोलीचाली छैन।
ओहो, मेयर, तर काम गजब छ। ओहो हो, छैन,
त्यहाँको जनतालाई म सोध्छु, त्यहाँ म ललितपुर गइरहन्छु, हो हाम्रो मेयर साहब त बोल्नुहुन्न, काम गर्नुभएको छ, कसैलाई खेदेको छैन, कसैलाई गाली गरिरहेको छैन, सुन्नु भएको छ भनेर मलाई उल्टै त्यहाँनिर चाहिँ नि मलाई त्यहाँको जनताले सोध्छन्, मलाई दुःख लागेर आउँछ।
हो। सफल जनप्रतिनिधिको रूपमा श्रीबाबु बाबु महर्जन चिनिनुहुन्छ।
महर्जन अब काठमाडौँ महानगरपालिका मेयरले नगरेको भने गरेकै हो, एकअर्कामा आलोचना गर्दैनौँ।
ओहो,
धरान महानगरपालिकामा हाम्रो नगर प्रमुख जो हाम्रो चाहिँ नि नगर श्रम पिता, एउटा थिम उहाँले उत्कृष्ट स्थानमा पुगाउनु भएको छ, श्रम गर्ने हो।
ओहो,
तर नगर प्रमुखले हजुरले भनौँ एउटा स्थानीय तहमा न्यूनतम 31वटा सम्म कार्यविधि बनाउनुपर्छ, ऐन बनाउनुपर्छ।
पर्यो।
आज कतिवटा ऐन छ, यो मलाई संसारले हेरिरहनु भएको छ।
कतिवटा छ तपाईँले भनिदिनुहोस् न तपाईँहरू।
धरान महानगरपालिकामा अहिले बनाएका कार्यविधिहरू भनेका 11वटासम्म छ, 11वटा कार्यविधि एउटा बन्ने क्रममा छ। यसमा यो साल हामीले यो पल्टको उहाँको पालामा बनाउनु पर्ने 10वटा समितिमा एउटा कानुन मस्यौदा समिति बल्ल बल्ल अस्ति बनिएको छ।
हजुर।
त्यो कानुन मस्यौदा समिति हामी पहिल्यै बनाउँ भन्ने हो। हामीले भनेको नगर प्रमुखज्यू तपाईँ त हाम्रो गार्जियन अभिभावक, तपाईँले त यसको नेतृत्व गर्नु हुँदैन।
ओहो,
उपमेयरलाई सङ्घीय सरकारले बनाएको कार्यविधि यो चाहिँ कानुन मस्यौदा समितिको अधिकार उपमेयरलाई संयोजक भने आज किटाने गरिरहेको छ। अहिले प्रदेश सरकारले चाहिँ के गर्यो भने कोशी प्रदेश सरकारले चाहिँ नगर प्रमुख वा उपप्रमुखलाई संयोजक भन्ने भनेपछि तपाईँले टेक गर्नुभएको छ, तपाईँ नगर्नु, तपाईँ त त्यो समितिले पेस गरेको कुरालाई करेक्सन गर्ने हो, नो भन्ने हो, यस भन्ने, तपाईँ त हाम्रो अभिभावक भन्दा उहाँ मान्नु भएन र योपल्ट फेरि उहाँै बस्नु भएको छ।
अलिकति स्पष्ट नि अध्यक्षज्यू, अघि मैले भनेको थिएँ तपाईँको लागि चाहिँ उहाँ कस्तो किसिमको जनप्रतिनिधि एक शब्दमा?
होइन, उहाँलाई तपाईँले सोध्नुभयो अघि म घुमाएर अलिक म चाहिँ
हजुर, लामो भन्नुभयो, जनताले त सिधा बुझ्ने गरी।
होइन, म उहाँलाई
तपाईँको भाषामा अलिकति कता कता चाहिँ नि तपाईँले भनेको जतिको होइन कि जस्तो बुझिन्छ।
अनि मैले उहाँलाई भन्दाखेरि आगामी 84को चुनावको ताकामा पनि फेरि आउने नै हो, इच्छा उहाँलाई चाहिँ कसलाई थाहा छैन।
ओहो,
तर म हात जोडेर संसारभरि रहेका नेपाली दाजुभाइ सम्पूर्णलाई आदरणीय मिडियाकर्मी सबैलाई हात जोडेर भन्छु, अब चोकमा गफ गरेर म यो खुवाउँछु, यो दिन्छु, यो गर्छु भनेर कुरौटेलाई मत दिनु हुँदैन। अब अनुभव भएको संविधान पढ्ने अनि आफ्नो काम कर्तव्य अधिकार के हो बुझ्ने, कम बोल्ने, धेरै काम गर्ने, भाषण कम गर्ने, काम गर्ने सेवक चाहियो, त्यस्तो खालको जनप्रतिनिधि चाहिन्छ। त्यसमा हाम्रो अहिलेको नगर प्रमुखज्यू छैन भन्ने होइन, तर उहाँमा के देखियो भने कानुन अलिक अध्ययन नगर्ने पो देखियो कि, अनि संविधानलाई सङ्घीय सरकारलाई गाली गर्ने, प्रदेश सरकार मान्दिनँ भन्ने, त्यसो गर्दा हामी जनप्रतिनिधि, उहाँ मेयर, हामी वडा अध्यक्ष, हामी टिमै हो। उहाँ काम गर्ने व्यक्ति नै हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ। उहाँ के अरे भने काम नलाग्ने भन्नै सक्दिनँ म, हाम्रो आदरणीय उहाँ मेयर नगर प्रमुख हुनुहुन्छ। तर उहाँमा के चाहिँ हुनु पऱ्यो भने घमण्ड हुनु भएन। उहाँ म 5 वर्षले धरानको जनतालाई, सबै जनतालाई, सबै धर्म जात जाति, नेपालको संविधान 2072 मा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, चाहिँ धार्मिक भनेर चारवटा क्रमको उत्पत्तिको छ नि नेपाली जनतालाई सम्बोधन गरिरहेको छ। संविधानको मूल्य अनुसार नगर प्रमुखज्यूले हामीले चाहिँ त्यस्ता प्रकारका जनतालाई विभेद रहित ढङ्गले कार्यविधि बनाएर, ऐन बनाएर यात्रा गर्न धरानी जनतालाई बाटो खुल्ला गर्नको निमित्त उहाँको अझै 2 वर्ष छ, त्यो गर्न सक्ने क्यापेबलै देखिन्छ। तर उहाँ चाहिँ ऐनगत फर्किदिनु पर्यो, त्यति मात्रै छ मेरो।
त्यो भन्नुहुन्छ।
हजुर
अब अध्यक्ष तपाईँले धेरै प्रश्न राखिन, कहीँ जान आँट्नु भएको छ, तैपनि तपाईँसँग यो महत्त्वपूर्ण र ऐतिहासिक संवाद होस् भनेर केही समय लिन चाहन्छु।
हजुर
अलिकति तपाईँले एउटा तपाईँको मैले धरानकै अनलाइन मिडिया क्लिक धरानमा एउटा तपाईँको एउटा कुनै कार्यक्रममा बोल्दै गर्नुभयो कि एउटा शब्द अहिले अलिक धेरै धरानमा चलेको रहेछ।
के छ हजुर त्यस्तो के?
त्यहाँनिर तपाईँले कुनै कार्यक्रम छ त्यो होइन, कार्यक्रममा हजुरले हजुरको नगर प्रमुखलाई हर्क, तर्क, थर्क, नफर्क यो चारवटा शब्द भन्नुभएको छ।
यो चाहिँ मैले भने
यो के थियो अध्यक्ष? खासमा कतादेखि कुन मानसिकताले कतिवटा केमिकल मिसेर आएको शब्द हो यो? अलिक बुझाउ।
अनि केमिकल होइन, मैले तपाईँलाई यी रोकिहालेँ।
हजुर हजुर हजुर
यो मैले बोले हो, महिला सञ्चालन प्रोग्राम मैले कसरी बोलेँ भन्दा हामी मान्छेको यात्रामा यात्रा गर्दा जोरको सकारात्मक सोच लिएर हिँड्नुपर्छ।
हजुर
एउटा मलाई मेरो गुरुले सिकाएको है।
हजुर हजुर हजुर
अनि मैले याद गर्दाखेरि हिँड्दाखेरि हर्कको साथ हिँड्नु भएन। हर्क भने तपाईँलाई थाहा छ त, पुरा हर्ष उल्लासका साथ आफै चाहिँ नि हर्क बनाइ गर्ने तरिकाले हिँड्नु भएन।
हो
त्यो ढङ्गको यात्रा नगर्नु एउटा। तर्क भनेको हरेक कुरामा तर्क राखिरहने, आफ्नै मात्रै तर्क गरेर जित्ने, अरूको कुरा नलिने, त्यो टाइपको हुनु भएन। त्यो टाइपमा जो हिँड्दैछ भने त्यो चाहिँ त्योतिर पनि नफर्काउनु भन्ने मैले त्यसरी हर्क तर्क, अर्को के भन्नुभयो थर्क, थर्काउने।
थर्क।
हिजोको युगमा डनहरू थिए नि त हजुर, थर्काउने। अब कानुनहरू यस्तो अहिले जनप्रतिनिधि गर्ने अधिकार थिएन, थर्काउने, तपाईँ त्यसलाई फिरौती लिने, गुन्डागर्दी, डन बान डन खालको थियो नि त, त्यो खालको थर्काउने नहोस्। हर्केर हर्किने हुन्छ नि हजुर, के हो यसो भाषा हर्कको हुन्छ नि अब फुल फर्म, एकदम हर्कै हर्कमा लाग्ने, हर्किहाल्ने, खुसी हुने, उल्लास हुने, त्यता नजाउँ कि।
हजुर हजुर।
र थर्काएर हिँड्नेमा अब त्यो युग छैन कि।
अब यो अन्तिममा नफर्क।
यसमा चाहिँ हामी नफर्कौँ, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मर्म अनुसारको यात्रा गरौँ, गणराज्यलाई पक्ष पोषित गरेर जानुपर्छ। हामी एकात्मक युगमा नजाउँ। ती युगमा यी यी कुराहरू सम्बोधन भन्थे, ती यस्ता खालका मान्छे यात्रा गर्थे, जस्तै सुब्बाहरू, आगेहरू आफै हर्किने, म सुब्बा हुँ, मेरो बाजे सुब्बा थिए, म जेठा छोरा सुब्बा हुनु, हर्कको साथ हर्क बनाइ गर्ने हुन्थ्यो नि। हेर्नुहोस् मैले यसरी भने है हजुर।
अब अध्यक्षज्यूले जस्तै तपाईँ त वडा सरकार प्रमुख हो र यत्रो विरासत बोकेको 2006 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी एमालेको तपाईँ अत्यन्तै सक्रिय कार्यकर्ता पनि हो। त्यसरी सार्वजनिक ठाउँमा तपाईँले त्यो भाषालाई त जनताले अलिकति अर्कै तरिकाले बुझ्छन्। अहिले तपाईँले जुन तरिकाले बुझाउनु भयो त्यसरी त पक्कै बुझेनन्। यसरी नै बुझाएर भन्नुभएको भए अलिक राम्रो हुन्थ्यो कि के लाग्छ अध्यक्ष?
यस्तो छ त्यो बुझाइ। तपाईँ इलामको माङ्सेबुङबाट देवहाङ राई मिडिया लिएर आउनुभयो, तपाईँलाई मैले हार्दिक स्वागत गरेँ यो वडामा, किन यतिको मिडियाकर्मीहरू खुल्लम खुल्ला छलफलमा आउनुपर्छ क्या।
ओहो हजुर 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 ओहो हाम्रो त वैचारिक बहस न हो।
अनि एउटा धर्म पनि हुनुपर्छ, तपाईँले त्यो धर्म पनि पुरा गर्दै हुनुहुन्छ क्या, खालि पत्रकारको मर्म मात्रै होइन, त्यो भित्र रहेर तपाईँले सोध्नु भएको छ।
हजुर हजुर ओहो
अब त्यो स्टेजमा बोल्दा चाहिँ मैले त्यहाँ त्यत्तिकै भनेन, हाम फालेर भने, टुप्पा फुकेर भनेको छैन। हाम्रा नगर प्रमुखहरू जस्तो म नरेशले नरनारीको सेवा गर्ने नै भन्छ, त्यो चाहिँ ब्राह्मण भाषामा भन्ला, त मेरो लिम्बूमा त्यस्तो नहोला, तर म नरनारीको सेवा गर्नलाई गरेको रहेछु नि त।
नहोला।
74देखि तपाईँको 78सम्म मैले काम गरेँ, डराएँ, सेवक भएर काम गरेँ। अनि फेरि म रहेको पार्टीले टिकट माग्दा टिकट दिएर 79मा निर्वाचनमा जाँदा 3600 मत आएर म फेरि त्यहाँ आएँ।
यो त प्रुफ भइसक्यो अध्यक्ष।
होइन, मैले त्यहीभित्र रहेर मैले भने
दुईचोटि जित्नु भनेको नै जनताको मत या भनौँ जनताको मन जित्नु भयो दुईचोटि।
अनि म हर्किनु हुँदैन, नहर्कौँ भन्ने मैले त्यो हिसाबले भने हजुर। अनि धरानको पनि मेयर तारा सुब्बाको भने 1 वर्षको, कार्यवाहक मेयर मन्जु भण्डारीको भने त्यतिखेर भनेको छु हजुर मैले, नाम अनुसारको काम भएन कि। अर्को कुरा तिलकजी बिचरा पढ्नु आउनु भएको, अढाई वर्षमा पढ्दा पढ्दै उहाँ गन्तव्य ठाउँमा पुग्नु भएन, म चाहिँ विद्यार्थी नै छु भने मैले। अहिलेको मेयर साहब हर्क साम्पाङज्यू उहाँ डाइरेक्ट मैले नाम भनेको छैन, नाम अनुसारको काम गरिरहने कि जस्तो सञ्जालमा चेतना श्रेङले भिजन ल्याउनु भयो, चेतना खुलाउनु भयो, नेत्र काप्ले वडा अध्यक्षले आँखा खोलिदिनु भयो नेत्र भनेको, सपना राई चाहिँ सञ्जालको छैटौँ नम्बरको अध्यक्षको सपना पुरा भयो।
ओहो ओहो हजुर पुरा भयो।
यो नाम अनुसारको जोड्दा त्यसरी गरे मात्रै हजुर। मैले मेयर साहबलाई डाइरेक्ट गरेर होइन है हजुर, यो त संसारले हेर्दा नेपाली दाजुभाइले हेर्दा मलाई कमेन्टमा के गरिरहेको छ भने कसरी छ छ छ
डोमिनेट गर्नु भएको क्लिक धरानदेखि लगायत थुप्रै अनलाइन मिडियाहरूमा छ, तर तपाईँले यो मिडियामा चाहिँ स्पष्ट पार्नुभयो, यो तपाईँले डोमिनेट गर्नुभएको थिएन, सुझाव थियो।
मैले यो होइन होइन यो होइन होइन त्यो सुझाव हो।
अब अध्यक्षज्यू, अब अलिकति हामी कतातिर फर्क्यौँ भन्दा नेपालको समसामयिक राजनीति र नेपाल कम्युनिस्ट पार्टी एमालेको अलिकति जोडेर हामी बिदा पनि ल्याउँ।
हुन्छ
तपाईँ अलिक हतारमा हुनुहुन्छ। अहिलेको वर्तमान राजनीति नेपाल सरकार, नेपाली काङ्ग्रेस र एमाले मिलेर बनेको सरकार छ, सँगै सरकार।
सङ्घीय सरकार।
यो सरकारले गरिरहेको काम तपाईँहरूको पार्टी अध्यक्ष या भनौँ देशको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जनताबाट खेप्नु परेको हरेक नकारात्मक प्रतिक्रियाहरू देख्नु भएको छ नि। तपाईँ त एमालेको पार्टी कार्यकर्ता, भलै जनप्रतिनिधि बोलेर अहिले बोल्नुपर्दा कस्तो लाग्छ अध्यक्ष? सन्तुष्ट हुनुहुन्छ पार्टीप्रति?
म पार्टीप्रति मैले हजुरलाई भने मेरो जीवन पार्टी नै हो।
हो
म 2000 चाहिँ अघि मैले भने 34 सालबाट म अनिरासको प्राको कमिटी भएर आएँ।
हजुर
अहिले म नेकपा एमालेको जिल्ला कमिटीमा थिएँ अघिल्लो कार्यकालसम्म, अहिले म जिल्ला कमिटीमा छुइनँ। म पार्टीले दिएको जिम्मेवारी मोर्चामा छु, वडा अध्यक्ष हुँदै संसद दलको प्रमुख भइरहेको छु।
हजुर
भर्खरै मात्रै अहिले मलाई कोशी प्रदेशको चाहिँ नि हाम्रो पार्टीको जनप्रतिनिधि सङ्गठन भातृ सङ्गठन लोकतान्त्रिक लिम्बू सङ्घ किराँत लिम्बू सङ्घको अध्यक्ष बनाएका छन् मलाई।
हजुर हजुर।
म पार्टीको इमान्दार सिपाही हुँ। मेरो प्राण छौन्जेल नेकपा एमाले, मर्दा पनि नेकपा एमाले भएर म मर्न पाऊँ भन्ने मेरो सुरुदेखि अहिले अन्तिमसम्म यात्रा हो।
अलिकति र अझ माफ गर्नुहोला, यो नेकपा एमाले भएरै मर्न पाऊँ भन्नु पनि नेकपा एमाले बोल्ने त होइन। नेकपा एमालेलाई चिन्ने माध्यम सूर्य चिन्ह हो। तपाईँले चिन्हलाई मन पराउनु भएको कि या मार्क्सवाद, लेनिनवाद सिद्धान्त या मदन भण्डारीको जब जसलाई फलो गर्नुभएको?
अनि यस्तो छ, अब अलिक पर फर्किनु भयो, म त्यहाँ सर्टकटमा छिरेँ है।
हजुर हजुर हजुर
चुनाव चिन्ह त पछि प्राप्त गरे हो नि, 2049 2048 सालमा चुनाव चिन्ह सूर्य पाइएको।
अलिक पछाडि। ओहो
मेरो राजनीति स्थिति भनेको 34बाट कम्युनिस्ट 6 सालदेखि सुरु भयो, नेकपा माले अनि एमाले मार्क्सवादीसँग जोइन भएर एमाले भयो।
भयो। हजुर ओ
त्यसो हुँदा मैले त महाधिवेशनले पास गरेको विधान अनुसारको त्यो चाहिँ मार्गदर्शनले टेकेर जाने कार्ल मार्क्सले लेखेको मार्क्सवादको दर्शनहरूलाई टेकेर द्वन्द्वात्मक भौतिकवादी जीवन चाहिँ सुम्पेर म राजनीति गर्न सुरु गरेँ आऊ। त्यसो हुँदा हजुरले सोध्नु भएको कुरामा चाहिँ
51 सालमा तपाईँहरूको पार्टीको कार्यक्रममै जनताको बहुदलीय जनवाद पनि रह्यो।
जनवाद, अब त्यो पछाडि जनवाद जनताको बौद्ध जनवाद त पछि 51मा आयो, त्यो पनि श्रद्धेय नेता मदन कुमारी भण्डारीले ल्याउनु भयो, समय सापेक्ष।
ओहो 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 सापेक्ष।
अब जनताको बहुदलीय जनवाद बेगर अब साम्यवादी किताबबाट मात्रै जान सकिँदैन है, यो यसको थिम योजना, यो गुरु योजना यो हुनुपर्छ भनेर आयो। अनि हाम्रो पार्टीले अहिले जब 8औं 9औं राष्ट्रिय महाधिवेशनमा साम्यवादी चाहिने बाटो अब अलिकति परतिर राखेर अब पुँजीवाद उन्मुख समाजवादमा जानुपर्छ है भनेर अलिक कोल्टे फेरिएको छ। तर हामी त कम्युनिस्टै हो नि, एमाले नै हुनु खोजेको हो नि। एमाले बनाएको गुरु योजनाहरू महाधिवेशनमा ल्याएको नीतिहरूलाई पछ्याउँदै जाने क्रममा नेकपा एमाले एमालेको नामसहित मात्रै मर्न पाऊँ, झन्डा उडाइदियोस् भन्नु पछाडि चाहिँ यो देशमा आमूल परिवर्तन कसले गर्यो, किन गर्यो भन्दा कम्युनिस्टहरूले गरे हो गुरु योजना। नेकपा माओवादीले 52देखि 62सम्मको आन्दोलनमा अथाह प्रयास गरे हो, कम्युनिस्टै उनीहरू पनि। त्यसो हुँदा आज गणतान्त्रिक मूल्य मर्मको लोकतान्त्रिक प्रजातान्त्रिक चाहिँ युगमा अर्कै शासनको प्रक्रिया थियो, प्रणाली थियो।
थियो थियो।
आज आएर हेर्नुहोस्, वडा अध्यक्षले तपाईँको स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 3 को दफा 12मा सारा अधिकारहरू चाहिँ हिजो सिडिओले प्रमुख जिल्ला अधिकारीले गर्ने केही प्रमाणीकरणहरू, सिफारिस प्रमाणीकरण कुराहरू वडाले गर्नुपर्छ, जिल्ला विकास सभापतिले गर्ने कुरा यहाँ गर्नुपर्छ। आज अमिन चाहिँ तपाईँको इन्जिनियर सहितको वडा कार्यालय, कर सहितको वडा कार्यालय भनेपछि हामी यो सम्म ल्याउनको निमित्त कम्युनिस्टहरूको अग्रगामी सोच चिन्तन र अध्ययनको आधारले मार्गदर्शक सिद्धान्तको आधारले अगाडि बढेको हुँदा मैले कम्युनिस्ट किताब मन पराएको हजुर। र म
जस तपाईँले स्पष्ट पार्नुभयो अहिले अग्रगामी र तपाईँको चाहिँ कम्युनिस्टको झन्डा या भनौँ कम्युनिस्टले गरेको यो देशप्रतिको योगदान खेरो नफालौँ, त्यही भएर पनि म चाहिँ एमाले भएरै मर्न पाऊँ भन्नुभएको, त्योभन्दा अरू अर्थ खासै छैन, नबुझ्दा पनि भयो।
हजुर हजुर नफालौँ छैन। र परिवर्तन पनि हजुरको मुलुक आमा हिजो चाहिँ सरकार 51देखि 9 महिनामा हुँदाखेरि 900को अभियानमा नेकपा एमाले अगाडि बनाएको त यो त ढाँट्न स्टेजमा कुनै पार्टीले ढाँट्ला करेला भन्ला, तर आज 100को भत्ताबाट हेर्नुहोस् म बुढो हुँ, तपाईँ बुढी वृद्ध हुँदै हुनुहुन्छ, तपाईँ हामीले त्यो सुरु गरेको 100को आज कहाँ पुगेको छ?
तर त्यो नीति तथा कार्यक्रम ल्याउन चाहिँ एमाले गर्यो मनमोहन अधिकारीको पालादेखि, तर फेरि पैसा त जनताकै कर हो नि त, त्यसमा त्यति धेरै जस दिनु खोज्नु पनि कसो छँदैछ होइन।
जनताको कर। अनि यो हजुरले भन्नुभएको थियो छ ब्याज खायो भन्छ नि, हाम्रो पार्टीलाई गाली गर्छन्, तर ए बाबु हजुरले मलाई माक्सीबुङबाट आएर देवाङ राई चाहिँ नि तपाईँको यो अनलाइन मिडियाले आज मलाई समय दिनुभएको छ नि, म गर्वको साथ भन्छु कि आज होइन तपाईँ आइदिनु भयो, तपाईँ पाहुना भएर आउनु भएको छ, म त्यहाँ पुग्नुपर्ने, तपाईँले मेरो भेटघाट हुँदैन थियो होला, आउनुभयो।
हजुर हजुर हजुर, मैले होइन हजुरले चाहिँ दिनुभएको छ नि। हजुर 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 हजुर
यो त मैले लिनु पऱ्यो नि त, गर्वको साथ लिनु पऱ्यो, यो आजको मिति ऐतिहासिक भएर तपाईँले मेरो भेटघाट हुनु पऱ्यो। हो त्यस्तै यहाँ भएका धेरै मिडियाकर्मी हुनुहुन्छ, उहाँले मलाई भेलामा गर्नुहुन्छ अनि मैले बोलेको कुराहरू ड्याङ ड्याङ संसारभरि देखाइदिन्छन्।
हजुर हजुर।
ल नरेश इवारमले वडा अध्यक्षले हाम्रो अहिलेको धरानको मेयरलाई गाली गर्यो कि भन्ने कमेन्ट पनि डरलाग्दो आएको छ, कसले मत दियो, कसले विजय गर्यो, कसले दोहोऱ्यायो भन्ने पनि आएको छ। म फेरि अनि म त्यसमा गुनासो गर्दिनँ हजुर।
त्यो त हेरेको छुइनँ यस तपाईँको। हजुर हजुर हजुर, चारवटा शब्द,
तपाईँले ठ्याक्कै सोध्नुभयो अघि तिनवटा कुरा, चारवटा कुरा, हर्क, तर्क र थर्क र नफर्क।
थर्क नफर्क।
यो कुरा चाहिँ तपाईँले के बोल्नु भन्दा मैले तर्क दिएँ, तपाईँलाई उत्तर दिएँ नि त। यही ढङ्ग मसिनो ढङ्गले बोलेको भए हुन्थ्यो, तर त्यहाँ टाइम हुन्छ, त्यो बोल्ने टाइम हुन्छ, अब छिटो गरौँ भनेपछि मैले त्यसमा चाहिँ यस्ता टाइपले चाहिँ धरान उपमहानगरपालिकाको जनप्रतिनिधि, वडा अध्यक्ष, सदस्य, तपाईँको मेयरहरू सफल होइँदैन, नेपालभरिका जनप्रतिनिधि 761 तहकै सफल होइँदैन भन्नु चाहिँ त्यसरी खोजिया हो।
हजुर
मैले यो हजुरको मिडिया मार्फत खुल्लम खोले पुरानो युग त्यागौँ, नयाँ युगको यात्रा गरौँ भन्ने कुरा तीभित्र पऱ्यो।
हजुर हजुर, अघि पनि भनिसक्नु भएको छ। अब अध्यक्षजी तपाईँ आउनुभएको, तपाईँ त जनप्रतिनिधि दुई कार्यकाल जितिसक्नु भएको, जनताको बहुमूल्य मतभन्दा ठुलो केही पनि छैन, जनता सार्वभौम यो देशको।
हजुर हजुर
अब भनिदिनुहोस् तपाईँले, लगभग अब 3 वर्ष हुन लाग्यो होइन यो नयाँ सरकार, तपाईँले 3 वर्षभित्र देख्नुभएको नगरको परिवर्तन कस्तो छ?
भइसक्यो।
तपाईँ पनि वडा सरकार त हो, पहिलेको भन्दा यो 3 वर्षको परिवर्तन चाहिँ कस्तो छ अध्यक्ष?
अहिले 3 वर्षमा मैले भने अहिले हजुरलाई अघि 3 वर्षभित्र गर्नुपर्ने हामीले गर्न सक्ने कुराहरू गरेकोलाई गरेको, नगरेको नगरेको म यथार्थ भन्छु। हेर्नुहोस्, हामीले कार्यविधि बनाउन सकेका छैनौँ। बल्ल बल्ल एउटा अहिले विधान कानुन मस्यौदा समिति बनायौँ, त्यसले अन्य धेरै यहाँका महाशाखाहरूसँग जोडिएको शाखाको काम कर्तव्य अधिकार पत्ने गरी कार्यविधि बनेको छैन, एउटा कमी थियो, मेरो कमजोरी थियो, मेरै हुन नगर प्रमुख हाम्रो अभिभावक हुनुहुन्छ, हामी बोर्डमा छौँ, हाम्रै हो, त्यो बोर्डमा त हामीले बनाउनु पर्ने हो नि, त्यो हाम्रो कमजोरी हो, हामीले बनाउन सकेनौँ नै हो।
तपाईँहरू पनि वडा सरकार त हो, हो पर्यो
हेर्नुहोस्, एउटा कमजोरी, किनभने पखेटा दह्रो भएन उड्ने हो, उड्नलाई पखेटा कमजोरी भइदियो, त्यसो हुँदा त्यो कमी भयो।
एउटा कमी।
अर्को कुरा चाहिँ सङ्घीय बजेट र प्रदेशको बजेट यहाँ उपमहानगरपालिका मार्फत बोर्डले निर्णय गरेर माग गर्नुपर्ने, हात जोडेर सङ्घ र प्रदेशमा जानुपर्ने जनप्रतिनिधि हामी जान सकेनौँ। त्यसमा मेयरले मात्रै आज हामी के भन्छ दोष दिँदैनौँ, नगर प्रमुख मार्फत हामी जान सकेनौँ, हामी जान
आज हजुरले बडो राम्रो कुरा राख्दै हुनुहुन्छ, मैले सकिनँ हामीले सकिनँ। हजुर हजुर,
सकेनौँ। अनि मेयरलाई दोष दिएर हामी चोखो हुँदैनौँ है, फेरि हेर्नुहोस् हामी सकेनौँ, दुईवटा भइहाल्यो, हेर्नुहोस्, दुईवटा भयो हेर्नुहोस्।
ओहो, सरकार त हो नि त।
त्यसपछि धरान महानगरपालिकाको बजेट भनेको कहिले 1 अरब 77 करोड, कहिले 1 अरब 89 करोड, कहिले 1 अरब 70 करोड, यस्तैमा तलमाथि कुद्दैछ।
करोड कुद्दैछ।
त्यसमा हजुरको प्रत्येक साल कहिलेकाहीँ 26 करोड, कहिलेकाहीँ 12 करोड, कहिलेकाहीँ 14 करोड घाटा जाँदैछ।
आन्तरिक स्रोत चाहिँ केही वृद्धि भयो होला या कस्तो?
अनि केही बढाएको छ, तर हामीले जुन यो साल 78 81 82को लागि बजेट बनाउँदाखेरि दुईवटा स्रोतबाट पैसा आउँछ, त्यो आउनु सकेन। त्यो आउनु नसक्नु भनेको नगर प्रमुखलाई दोष मात्रै हुँदैन।
हुँदैन।
अब उहाँसँग हाम्रो के कमी भयो थाहा छैन, तर त्यो बजेट प्राप्त हुन नसकेको हुँदा लक्ष्यमा पुग्न सकिएन र तोकिएको बजेट विकास हुन सकिएन।
हजुर।
अब दुईवटा भएको सङ्घ र प्रदेशमा नजोडिँदा बजेट आएन हेर्नुहोस्, अनि सोचेको काम त नगर प्रमुखको हुन सकेन, हाम्रो पनि हुन सकेन। त्यसपछि अर्को चाहिँ बजेट बनाउँदाखेरिको बजेट समितिले पेस गरेको योजना त्यो भित्रको बजेटहरू आउनु नसक्नु भनेको हाम्रै कमजोरी पनि हो। जस्तो खोला ठेक्का लगाइएन, लाउँछौँ भनेर 10 करोडको राखेका थियौँ,
कार्यपालिकामा केही कुरा त उठेको देखिन्छ।
उठेको देखिन्छ। नगर प्रमुखज्यूले सुरुमा अब चाहिँ नि हुँदैन भन्नुभयो, यो पल्टको बजेट बनाउँदा त बजेट सिलिङमा हामी नै छौँ, बस्दाखेरि ल खोलाको 10 करोड अनि चाहिँ नि खानेपानीको 6 करोड 16 करोड भइगयो, अनि माथि स्काई पार्क भनेको छ नि माथि भेडामा, त्यो 2 करोड गर्दाखेरि पैसा आउँछ भनेर त्यसलाई टेकेर हामीले 42 करोडको आन्तरिक बनायौँ बजेट।
हजुर।
बजेट आउने भनेको लगभग यसो बुझ आन्तरिक आउने भनेको 28-29 करोड आउँछ होला, र 30 करोड आएर अरू बाँकी ब्ल्याङ्क गए। त्यो पैसा नआएपछि त पत्रकारज्यू कहाँ पैसा काम भयो त, त्यो पनि सकिएन, तिनवटा लगातार भयो हेर्नुहोस्। बाँकी स्थानीय सरकार सञ्चालन ऐनमा लेखिया छ, संविधानभित्रै रहेको कुरामा समन्वय गर्नु पर्यो, उद्योगी व्यापारीसँग समन्वय गरेर जानु पऱ्यो। उद्योग व्यापारीहरू छन् नि, ती व्यापारी उद्योगसँग समन्वय, अन्तर्तहसँग समन्वय गर्नु सकिएन, 4 भइगयो। अनि अर्को कार्यपालिका बैठक हजुरको स्थानीय सरकार सञ्चालन ऐनमा महिनामा एकपल्ट बस्नुपर्छ अनिवार्य।
अनिवार्य।
त्यसो हुँदाखेरि सामी परीक्षण भन्छ, के भन्छ, नगरपालिकाको कार्यकुशलता परीक्षण हुन्छ नि, त्यो परीक्षण गर्दाखेरि त्यसबाट पनि बजेट आउँदो रहेछ।
ओहो।
त्यो बजेट पनि 78, 79, 79, 80, हामी चुनावबाट 79, 80, 81, 82 बजेट घट्दै गएको छ। सँगै इटलीमा 17 करोड बढी बजेट आउँछ, हाम्रो माइनस हुँदै जान्छ। अनि हामीले चाहिँ परिपालन नगर्दा पनि लक्ष्यमा नपुगिने रहेछ, हाम्रै कमजोरी। हेर्नुहोस्, बैठकमा चाहिने अघि भने एजेन्डाहरू तलमाथि आउँछ, आउँदाखेरि पचाउनु सकियो सकिएन, नगर प्रमुखजीले पचाउनु भएन कि हामीले पचाएनौँ कि, हाम्रै कमजोरी। हेर्नुहोस्, हाम्रो दक्षताको अभावको कारणले आज धरान महानगरपालिकामा लक्ष्यमा पुर्याउन नसकेको कुराहरू मैले यहाँ भने।
कमजोरी।
बाँकी अरू चाहिँ नि समन्वयकारी भूमिका निर्वाह गर्न चाहिँ नगर प्रमुख हाम्रो अभिभावक, उहाँले व्यापारी, उद्योगी, अन्तरपार्टी जुनसुकै होस्, दलित, जनजाति, धर्ममा जुनसुकै धर्म धरानभरि रहेकालाई 13वटा जातिलाई सबै जात जातिलाई समेटेर बसेर समन्वय गर्नुपर्ने। नगर प्रमुख हामी सँगै बसेर हामी पनि बस्नुपर्ने, त्यो हामी सकेनौँ। जातीय विभेद छ, धार्मिक विभेद छ, द्वन्द्व छ, हरेक संसारले हेरिरहेको छ, त्यो हाम्रै कमजोरी हो। यस्तै यस्तै कारणले
अब अध्यक्षजी, यो थुप्रै एउटा कमजोरी जनता साथ राख्नु भएको छ। यो कमजोरी हुनुमा तपाईँले त स्वीकारिसक्नुभयो, मेरो पनि हात छ।
हामी टिमको मान्छे छ नि, अब उहाँको मात्रै कसरी भन्ने र?
अब अध्यक्षजी अन्तिमतिर आउँ।
हजुर हजुर,
अब धरान नगरमा थुप्रै काम भएको देखिन्छ, हामी बाहिरदेखि हेर्नेले पनि सुधारको कार्यक्रम पनि देखिन्छ, सफाको कार्यक्रम पनि देखिन्छ, खानेपानीको कार्यक्रम देखिन्छ होइन।
खानेपानीको काम पनि भएको देखिएको छ,
केही पुराना चाहिँ नि संस्कार संस्कृति जोगाउने श्रम संस्कृति पार्कको चिन्डे डाँडामा चाहिँ नि यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको कामहरू पनि देखिन्छ। थुप्रै कामहरू त देखिराखेको छ अध्यक्षज्यू।
ती काम भएका छन्, हुने कुरा भएका छन्।
कस्तो लाग्छ अध्यक्षज्यू यो सबै कामहरूमा तपाईँहरूको सहकार्य चाहिँ, वडा सरकारको सहकार्य कस्तो छ? र पछिल्लो समयमा फेरि तपाईँहरूकै धरान नगरको आदरणीय मेयरज्यूले फेसबुकमा लेख्नुभएको धरानी जनता हो, मलाई एउटा खानेपानीको पाइप देऊ न भन्नुभएको छ। के छ तपाईँले चाहिँ दिनुहुन्छ दिनुहुन्न, सहकार्यता कस्तो छ?
यस्तो छ, अब वडा अध्यक्षले गोजीको दिनुपर्छ भन्ने होइन, वडाका जनतासँग समन्वयकारी भूमिका निर्वाह गर्दै नगर प्रमुखको भिजन, नगर प्रमुखको योजना भनेको हाम्रो पनि योजना हो।
तर तपाईँले वडाभरि प्रत्येक घरले एउटा पाइप निकाल्नु है भन्नुभयो भने त तपाईँको बाटो पनि ठुलो योगदान रहने भयो नि।
त्यो सूचना प्रवाह भएको छ।
हजुर।
15 नम्बर वडाबाट अत्याधिक उहाँलाई सहयोग भएका छन् र उहाँलाई सहयोग गरेकोमा नगर भनेर हामी भन्दैनौँ, त्यो हामी मूर्ख होइनौँ।
हजुर।
अघि मैले 5-8 कुरा अघि भन्नुभयो नि, त्यो पुरानो युगमा फर्किँदैनौँ।
हजुर हजुर।
त्यसो हुँदा नगर प्रमुखज्यूलाई सहयोग गरेका छौँ।
हजुर।
हामीले सुम्निमा पारुहाङ चाहिँ प्रतिभा बन्नुपर्छ भन्ने कुरामा हामीले समिति बनाउँदा नै भनेका छैनौँ, समिति बनाएको छ मात्रै। उहाँले प्रतिष्ठान बनाउनु भयो, प्रतिष्ठानमा पनि किन गऱ्यो हामी भन्दैनौँ। त्यो पनि धरानको एउटा पर्यटकीय गन्तव्य स्थलको लागि एउटा प्रमुख चाहिँ तपाईँको पार्क हो।
ओहो।
अर्को हजुरले भन्नुभयो श्रम संस्कृति पार्कहरू धरानकै जनताहरू देश विदेशमा रहेर उहाँले घाँस कटाएर सहयोग गरेर पार्क बनाएको छ, त्यहाँबाट आम्दानी सुरु भइसकिएको छ, रोपेको फल फल्नु थालिसक्यो।
ओहो।
त्यसमा हाम्रो विरोधाभास केही छैन। हामीले त्यो चाहिँ उद्घाटनमा हामी गएर हर्षोल्लाससाथ बसेका छौँ, ताली पड्काएका छौँ, त्यहाँका निर्माणकर्ताहरूले हामीले सम्मान गरेका छ, हाम्रो विरोध छैन। अब रह्यो कुरा के भने हाम्रो कर्तव्य चाहिँ हजुर सङ्घ र प्रदेशसँग उहाँलाई चाहिँ रिसाउने काम, उहाँलाई थर्काउने काम गर्नु हुँदैन।
सहकार्य गर्नु।
उहाँ जानुपर्छ, प्रस्ताव गर्नुपर्छ। नगर प्रमुख वडा अध्यक्ष हामीलाई ल तपाईँहरू जानु अधिकार दिनु, हामी जान्छौँ। त्यसो हुँदा यो पानी अहिले मेयर साहबले गर्नुभएको पानी भनेको कुनै कुनै 3 महिने पानी छन्, कुनै 6 महिने पानी छन्। जस्तो उहाँको थिम भनेको योजना, गुरु योजना भनेको उहाँ ल्याउनु भयो। जस्तो कहीँबाट पानी उम्रिन्छ भने त्यो पानी निजी हुनु हुँदैन भन्दा ल्याउनु प्रस्ताव हामीले पास गरिदियौँ। त्यो चाहिँ धरान नगरपालिकाको हुनसक्छ, खानेपानी व्यवस्थापनको बोर्ड हुनसक्छ। त्यो हामीले पास गरेपछि उहाँ कहाँ जानुभयो, पटना यता चाहिँ कोका जानुभयो, अहिले कहाँ ल्याउँदै हुनुहुन्छ, खोलाको ल्याउनु भयो, कुनै विरोध छैन।
कोकाहा।
वडा अध्यक्षले सहयोग गरिरहेको छ। हेर्नुहोस्, मात्रै के भने दीर्घकालीन गरौँ न त। दीर्घकालीन भनेको जस्तो चिसाङदेखि तमरको पानी आउने सुरु गरेको थियो कोशी प्रदेशले। अनि यहाँ पनि सङ्घीय सरकारको माननीय सांसद हाम्रो विजय के अरे अशोक कुमार राई, उहाँले यो 81-82 मा 50 लाख हाल्नु भएको छ यो तपाईँको चाहिँ तमरबाट धरानको लागि बहुदेशीय बहु बाटो भनेर।
तर कोशी प्रोजेक्टको विषयमा अलिक चासो दिएको देखिन्छ।
जस्तो कोशी प्रदेशको कोशी प्रोजेक्ट छ नि, कोशी प्रोजेक्टमा बजेट छुटिएको छ भन्ने कुरा आएको छ अहिले।
हजुर।
झन्डै झन्डै 6 अरबको हाराहारी बजेट छुटिएको छ।
माननीय राजेन्द्र कुमार राई खानेपानी मन्त्री हुँदाखेरि।
अहिले त्यसलाई फेरि नयाँ खानपान मन्त्री के गुप्ता यादव हुनुहुन्छ, उहाँ मार्फत छ अरे भन्ने कुरा आएको छ, रेड बुकमा लेखिँदैछ।
हजुर हजुर, प्रदीप
अब वैशाखमा घोषणा हुन्छ नि त, त्यतिखेर आउँछ अरे भन्ने कुरा छ। त्यसमा त उहाँ हामी जानु पऱ्यो नि त, हामी गएर ल है भन्नु पऱ्यो, सहज ढङ्गले जानु पऱ्यो, अनि हामी चाहिँ नि जनप्रतिनिधि सेवक भएर कुद्नु सक्नु पऱ्यो। त्यो अलिक कमी भएको छ कि भन्ने कुरा हो। त्यसमा उहाँको मात्रै होइन, हाम्रो पनि हो। र बाँकी कुरा त उहाँले गरेकै छ, गर्न आउनु भएको छ। उहाँले पानी खुवाउँछु भनेर भन्नुभएको छ, पानी पहिलोभन्दा अहिले मलमपट्टि भएकै छ। दीर्घकालीन हिसाबले खोजौँ भन्ने हाम्रो प्रस्ताव हो। उहाँले अलिकति के छ भने त्यसलाई हेर्नुपर्छ, सोच्नुपर्छ। पहिलाको योजना कोशी प्रोजेक्ट चाहिँ त्यो ल्याउँ भन्नुहुन्छ, त्यसलाई सङ्घीय सरकारले अलिकति स्थानीय तह धरानको र सङ्घको अलिक भेटघाट कम भएको पो हो कि भन्ने कुरा मात्रै छ। बाँकी त हजुर उहाँले ल्याएको कुरा, उहाँले सारेको कुरा हामीले स्वीकार्दैछौँ। खालि विवाद संविधानभन्दा माथि हामी हुन सक्दैनौँ। हामी सामाजिक संस्था होइन, स्थानीय सरकार हो। सङ्घीय सरकार र प्रदेश सरकारले बनाएको गुरु योजनालाई, ऐनलाई नबाजिने गरी हामीले काम गर्नुपर्छ भन्ने कुरामा मात्रै कुरा हजुर, बाँकी त हाम्रो केही छैन हजुर। ल
केही छैन। धेरै समय दिनुभयो अध्यक्ष। अन्तिममा जाँदा जाँदै आम नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, धरान 15 का मात्रै होइन, तपाईँलाई सबैजनाले हेर्नु भएको छ।
हजुर,
जाँदै जाँदै एउटा सन्देश छोडिदिनुहोस् न, के भन्न चाहनुहुन्छ?
ल सबभन्दा पहिला त मैले फेरि पनि कोशी प्रदेश इलाम चाहिँ नि बाट आउनुभएका माङ्सेबुङका आदरणीय मिडियाकर्मी देवाङ राईज्यूलाई हार्दिक अघि पनि स्वागत गरेँ, फेरि पनि स्वागत गरेँ।
हजुर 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 हजुर,
यहाँलाई यो मलाई अवसर दिनुभयो, हार्दिक धन्यवाद छ, आभार व्यक्त गर्दछु।
धन्यवाद हजुर।
यहाँले मर्ममा मात्रै नभएर धार्मिक हिसाबले धर्म पनि अपनाउँदै त्यो आचार संहिताभित्र मलाई केही कुरा सोध्नु भएको छ। मसँग भएका अनुभव भएका कुरा एउटा सेवकको हैसियतले प्रस्तुत भएर यहाँको उत्तरलाई, प्रश्नलाई मैले उत्तर दिन कति सकेँ कति सकिनँ, बाङ्गो टिङ्गो सङ्गो पाङ्गो भएको खण्डमा म यो हजुरकै अनलाइन टिभीबाट, अनलाइन मिडिया मार्फत सबै धरानदेखि लिएर संसारभरि रहनुभएका नेपालका चाहिँ नि 7वटा प्रदेश, सङ्घ सरकार लगायतका संविधानविदहरू, कानुन चाहिँ नि का चाहिँ आदरणीय विज्ञहरू, सम्पूर्ण देश विदेशमा रहेका नेपाली दाजुभाइलाई हार्दिक अनुरोध हात जोड्छु कि कहीँ मैले स्टेजमा बोल्दाखेरि केही तलमाथि भयो होला, त्यो अहिले जिज्ञासा राख्नुभयो, प्रश्न राख्नु, मैले उत्तर दिएँ। म एकात्मक कालबाट अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र कालको युगमा छौँ, उतातिर एकात्मक नफर्कौँ भन्ने हिसाबले त्यो मैले अघि उत्तर दिएको छु। भन्दै आदरणीय नगर प्रमुखसँग हाम्रो कुनै पनि व्यक्तिगत टसल केही छैन। म दलको भनेर दलमा मेरो घमण्ड केही पनि छैन। मैले मेरो दलमा कुरा गर्दा, छलफल गर्दा हामी नगरपालिकाको जिम्मेवारी बोर्डको मेम्बर हौँ, हाम्रो भूमिका यो ढङ्गले हुनुपर्छ। मैले जित्ने केही पनि होइन, हामीले जित्ने केही पनि होइन। धरान महानगरपालिका 5 वर्षको यात्रा हाम्रो सकुशल हुनुपर्छ। नगर प्रमुखले विफल पार्दा आफू विफल होइन्छ। यो अम्लाले अरूले देखायो भने चारवटा अम्लाले आफूले देखायो हुन्छ। त्यस कारणले सबै समान हिसाबले अगाडि बढ्ने क्रममा जानुपर्छ भनेर मैले सहजीकरण गरेको छु। र बेला बेला कार्यपालिका बैठकमा त्यस्तै हो, कुनै एउटा सामाजिक संस्थामा छलफल गर्दा अध्यक्ष र सदस्यको त केही छलफल हुन्छ, प्रस्तावमाथि भनी स्थानीय सरकारको हो। संविधानसँग नबाजिने गरी, अन्य सरकारसँग बनाएको कार्यविधिसँग नबाज्ने गरी काम गरौँ भन्ने कुरामा के तर्कहरू भएका थिए। अब त्यस्ता तर्कलाई सुधार्दै जानेमा पनि हामी छौँ। 2 वर्ष मात्रै छ, अब 2 वर्षको बजेटहरू सौहार्दपूर्ण ढङ्गले बजेट बनाउँदै कसैलाई अन्याय नहुने गरी, एकअर्कामा थिचोमिचो नहुने गरी, हिलो छेपाछेप नगर्ने गरी अगाडि बढ्नेछौँ भन्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, देश विदेशमा रहनुभएकोलाई हार्दिक मेरो आफ्नो प्रतिबद्धता जाहेर गर्दै अवसर दिनुभयो, धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार। ल धन्यवाद।
हस्, हजुरलाई पनि समय समाजको निम्ति धेरै धेरै धन्यवाद छ।
हस्।